र यहाँ विशिष्ट अतिथिहरूलाई खेलाडीवर्गसँग परिचय आदान प्रदानको निम्ति मैदानको बीच भागमा पाउकष्ट गरिदिने हामी अनुरोध गर्दछौँ।
आदरणीय दर्शकवृन्द, तपाईँहरूलाई स्वागत छ। टर्जम गोल्ड कपको आज फाइनल खेल केही क्षणमा नै सुरु हुनु गइरहेछ र खेलाडीहरू मैदानमा उत्रिसकेको छ भने धेरै टाढा नजिकका खेलप्रेमीहरूको अपार भिड रहेको छ र विशेष अहिले मुख्य अतिथिहरू आजको फाइनल खेलको अतिथिहरूले जुन परिचय खेलाडीसँग परिचय आदान प्रदान गर्न गइरहेको छ। यसरी नै आजको फाइनल खेलामा जर्जियन एफसी बनाम तरुण जबारी एफसी माझ हुने छ र आजको खेल एकदमै भिडन्त, आजको भिडन्त एकदम रोचक हुने सम्भावना रहेको छ। यसरी नै कालो र ओरेन्ज रङको जर्सीमा जर्जियन एफसीका खेलाडीहरू छन् भने यसरी नै यता सेतो र स्काई मा जर्सीमा हुनुहुन्छ तरुण जबारीका खेलाडीहरू।
नअत्तालिनुहोस्, सदाभन्दा आज धेरै छिटो खेल सम्पन्न आरम्भ हुन लागिरहेको छ। केही क्षण धैर्य धारण गरेर बस्नुहोस्। सदाभन्दा धेरै नै छिटो आजको खेल आरम्भ हुन लागिरहेको छ।
र आजको खेल कसले जित्छ है तपाईँहरूले कमेन्टमा लेख्नुहोस् होला। जर्जियन एफसी बनाम तरुण जबारी माझ फाइनल हुन गइरहेछ। तपाईँले हेर्न सक्नुहुन्छ दर्शकहरू, अडियन्सहरू धेरै नै छन् र यो पाखाभरि, यो भित्ताभरि नै तपाईँहरूले देख्न सक्नुहुन्छ।
र आजका हाम्रा विशिष्टगण, विशिष्ट अतिथिगण, साथै खेलाडीवर्ग र साथसाथै आदरणीय दर्शकवृन्दलाई राष्ट्रिय धुनको सम्मानको निम्ति केही क्षणको निम्ति खडा भइदिने अनुरोध गर्दछौँ।
मन अधिनायक जय हे भारत भाग्य विधाता। पंजाब सिंध गुजरात मराठा द्राविड उत्कल बंगा। विंध्य हिमालय गंगा उच्चल जलधि तरंगा। तव शुभ नामे जागे, तव शुभ आशीष मागे, गाहे तव जय गाथा। जनगण मंगलदायक जय हे भारत भाग्य विधाता। जय हे जय हे जय हे जय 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 हे।
धन्यवाद। आजका विशिष्टगणलाई, विशिष्ट अतिथिगणलाई यथावत स्थानमा आई बसिदिनु हुन हामी अनुरोध गर्दछौँ। र प्रिय दर्शकवृन्द, आजको दुवै दलका टिम म्यानेजर अनि टिम क्याप्टन र खेलाडीवर्गको परिचय यस प्रकारले छन्। Tarun Jabari FC team manager Sulabh Sharma, team captain Sandeep Raut, Sandeep Raut, jersey number 21, goalkeeper, साथै captain. Rajubai Magar, jersey number 3, Devashish Rai, jersey number 5, Vicky Sailo, jersey number 2, Roman Bhujel, jersey number 20, Sachin Mirat Limbu, jersey number 14, Nirmal Shyam, jersey number 17, Niraj Karki, jersey number 19, Raja Chhetri, jersey number 7, Rohit Sailo, jersey number 18। यसरी नै जर्जन एफसी कालिम्पोङका team manager Lakpa Tshering Bhutia, team captain Devashish Rai, Tenzing Lama, jersey number 1, Paresh Roy, jersey number 2, Animesh Rai, jersey number 15, Sonam D Bhutia, jersey number 5, Vishal Raikia, jersey number 4, Basant Rai, jersey number 8, Shailesh Lepcha, jersey number 24, Sawan Rai, jersey number 16, Nirmal Paul, jersey number 9, Devashish Rai, jersey number 14, Wancho Lepcha, jersey number 11। र दुवै दललाई हामी आयोजक समिति शुभकामना प्रकट गर्दछौँ।
पिसी चामलिङ राई कमेन्ट्री अहिले एकछिनमा हुन्छ है र अहिले नै बताइदिइसकेको छ आज टर्जम गोल्ड कपको फाइनल हो, अन्तिम फाइनल जर्जन एफसी बनाम तरुण जबारी एफसी माझ हुन गइरहेछ र लगभग खेल सुरु हुन गइरहेछ। तपाईँहरूले देख्नुहुन्छ जर्जन एफसीका खेलाडीहरू कालो र ओरेन्ज कलरमा जर्सीमा हुनुहुन्छ भने यसरी नै सेतो र स्काईमा हुनुहुन्छ तरुण जबारीका खेलाडीहरू। ल बस्नु पर्छ भयो त है। तपाईँको यस्तो टाइपको छैन होला है, हात गल्ने रहेछ नि।
लाइभ गइसक्यो।
ल हो, चेयर म्यानेज गर नि त। यस्तो स्टिक छैन है एउटा।
अलिक उता जानु न सर, मलाई आउँदै ट्राइपोड दिनुहोस् सर।
ल हो, एउटा मानो चेयर हो।
किन
बस्नु, तिमी बस्नु।
होस् न, म उभिएर गर्छु नि, के छ त्यो चाहिँ राख्नु सर।
केटा ताकिरहेको रहेछ है, उभिएर गर्छु भन्छ। यो रोज्नुपर्छ यो।
थन्काइदिनुहोस्। दर्शकबिन नमस्कार, लाइभ प्रसारण सुरु भइसकेको छ टर्जम खेल मैदानबाट। फर्स्ट हाफ आज फाइनल खेल, तपाईहरुले प्रतीक्षा साँच्नु भएको आजको मुख्य आकर्षण जर्जन एफसी कालिम्पोङ अनि तरुणजुबारी फुटबल क्लब माझ फाइनल खेल टर्जम गोल्ड कप 2025 प्रथम संस्करणको फाइनल खेल अब शुभारम्भमा विसल बजिसकेको छ। कालो जर्सी जर्जियन अनि सेतो अनि लाइट ब्लू जर्सी तरन्जुबारी। आज भने मौसमले अलिकति साथ दिइरहेको छैन, किनभने पानी पर्ला जस्तो भइरहेको छ अवस्था पनि, अनि धेरै चिसो आज। तर आजको फाइनल खेल भने एकदमै रोचक हुने हामी आशा साँचेको छौँ, किनभने दुवै दल एकदमै उत्कृष्ट खेल प्रदर्शन गरेर आज यहाँसम्म आइपुग्नु भएको हो। दर्शकहरूको भिड भने आज एकदमै कति कति गोल भयो भाइ भन्नुभएको छ।
भर्खरै सुरु।
यो भर्खर सुरु भएको, कुनै गोल भएको छैन अहिले।
र अहिले भिडियो क्वालिटी कस्तो आइरहेको छ त्यो बताइदिनुहोस् होला।
आज भने चाहिँ पक्का फुटबल भाइब्स आइरहेको छ यहाँनिर, किनभने दर्शकहरूको हल्ला पनि एकदमै छ। आज यहाँबाट हामी रिपोर्टर्स क्लब पोखराबुङ अनि मिरिक लाइभ प्रसारण देखाइरहेको छौँ। विशेष गरी जर्नी टाइम्स, दार्जिलिङ मिरर अनि मिरिकको सेरोफेरो यतिखेर हामी यहाँबाट यो खेल लाइभ देखाइरहेको छौँ।
कोही जर्जियन एफसीका खेलाडी घाइते।
कमन जर्जियन भन्नुभएको छ, जर्जियनलाई सपोर्ट गरिरहनु भएको छ होला सायद।
होइन।
Thank you Journey Times and Darjeeling Mirror for live telecast भन्नुभएको छ। Thank you so much सङ्डुपजी, हामीसित रेगुलर लाइभमा जोडिरहनुहुन्छ। जर्सी नम्बर 14 देवशिष राई, राम्रो प्रयास रहेको थियो।
पहिलो कर्नर जर्जियन एफसीको
कर्नर किक
थ्रो।
थ्रो रहेछ,
ओभरटेक गर्दै बस्छ अन्त। स्कोर रहेछ 0-0 फर्स्ट हाफको खेल।
कुनै गोल भएको छैन।
Out goal kick.
घरमा घरमै भयो त हौ फर्स्टमै खेल्दा है।
स्कोर भन्दैन सोध्दैछ।
स्कोर अहिले कुनै गोल भएको छैन। तपाईँहरू सम्पूर्ण जतिजना पनि लाइभमा जोडेर हेरिरहनु भएको छ यो खेल, कुनै गोल भएको छैन। फल विशेष गरेर पोख्रेबुङ क्षेत्रको एक मात्र ऐतिहासिक खेल मैदान टर्जम खेल मैदानमा विशेष गरेर सम्पन्न भइरहेको टर्जम पोख्रेबुङ गोल्ड कप प्रथम संस्करणको आज फाइनल खेल सम्पन्न भइरहेको छ। फर्स्ट हाफ चलिरहेको छ। अहिलेसम्म स्कोर भने 0-0 रहेको छ, कुनै गोल भएको छैन। फेरि पनि लाइभमा जोडेर बस्नुभएको सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी जानकारी गराइरहेको छौँ, कुनै गोल भएको छैन अहिले। फ्री किक यस्तो चाहिँ गोल हुन सक्छ फेरि है। फ्री किक जर्जियनको पक्षमा, जर्सी नम्बर 14 देवाशिष राई, गोल हुन सक्छ। कतिको सफल हुने हो त यो free kick? Debashish Rai jersey number 14। कोही तपाईँ कहाँ बस्नुहुन्छ? होइन उयो भयो नि त, होइन दुइटाको मिलेन नि त, एउटा यस्तो एउटा यस्तो पऱ्यो नि त। भोप्टर उतार्नु भयो कि, त्यो भएर मैले कम्ती राखिदिएको त। Sir
खै
best wishes Georgian United Football Club भन्नुभएको छ, thank you so much. Debashish jersey number 14, जर्सी नम्बर 17, आमामा राम्रो मौका थियो नि हौ है। पोर्को जस्तो च्यात्न छु एग्रोनेट पनि योपालि। म बाहिरको एग्रोनेट हौ।
दर्शकहरूको भिडभाड देखिन
गर्नुहुन्छ?
होइन, मेरो बस्नु भनेको भयो, मलाई तपाईँको गर्नु यसमा गर्नु नि तपाईँ।
होइन, त्यतिकै राख्नु न, त्यतिकै राख्नु न।
होइन, म यसमै गर्छु,
म अहिले एकछिन यतिकै गर्दै गर्छु।
हुन्छ भनेर है।
अहिले एकछिन यतिकै गर्दै अहिले मिलाउँ न सेकेन्ड हाफदेखि। ल, फ्री किक फेरि पनि जर्जियनको पक्षमा, जर्सी नम्बर 14 देवशिष राई।
फ्री किक जर्जियनको पक्षमा
आम्बो दामी सर्ट,
फेरि पनि
आम्बो यो चाहिँ दामी सर्ट है, तर है एकदमै राम्रो सर्ट गरेको थियो देवशिष राई जर्सी नम्बर 14।
राम्रो मौका आएको जर्जियन पक्षमा।
तपाईँहरूको फेरि पनि जानकारीको निम्ति अहिलेसम्म स्कोर अपडेट भने 0-0 भएको छ, कुनै गोल भएको छैन, कुनै गोल भएको छैन।
सर्ट गरेको थियो है
0-0 गएको छ। तपाईँ सम्पूर्णलाई फेरि जानकारी गराउन चाहन्छु, स्कोर भने 0-0 रहेको छ।
क्याप्टन, जर्जियनको क्याप्टनले राम्रो सर्ट गरेको थियो, तर लेनमा लागेर ब्याक भयो है।
खेल सुरु भएको 14 मिनट भइसकेको छ भने स्कोर अहिले 0-0 रहेको छ। तपाईँले अहिले टर्न गोल्ड कप 2025को फिनाले हेरिरहनु भएको छ। जर्जियन एफसी भर्सेस तरुण जबारी एफसी सिलगढीमा भिडन्त भइरहेको खेल तपाईँहरूले अहिले हेरिरहनु भएको छ। दिपक गुरुङ क्यारी प्लिज भन्नुभएको हस्, thank you जति तपाईँलाई अलिकति सफा देखाउने कोसिस गरिरहेको छ। आज अलिकति मौसम पनि बदल भएकोले गर्दाखेरि कतिवटा टेक्निकल कुराहरू छ यो फोनको डाइनामिक रेन्ज नमिलेकोले गर्दाखेरि चाहिँ अलिकति आज क्लियर देख्न नसकिरहेको अवस्था थियो। तैपनि अहिले मैले तपाईँलाई कोसिस गरिरहेको छु।
Thank you journey times भाइ भन्नुभएको छ। सोनाली थिङ तामाङ हुन्छ, thank you so much, हामीसित लाइभमा जोडिरहनु भएको छ।
Thank you so much Deepak गुरुङजी, दर्शकहरू हेरिरहनु भएको रहेछ।
स्कोर अपडेट 0-0, कुनै गोल भएको छैन।
तपाईँले भिडियो
फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्कोर अपडेट बताइरहेको छु, कुनै गोल भएको छैन।
क्लियर गर्ने कोसिस
यो प्लेसको इन्ट्रोडक्सन दिनु न भन्नुभएको रहेछ। यो प्लेस चाहिँ टर्जम पोखरेबुङ हो, यो सुकिया ब्लक, सुकियादेखि केही तलको बजार पोखरेबुङ बजार, जहाँ पोखरेबुङ बजारको आधा किलोमिटर तल अवस्थित छ यो खेल मैदान।
तरुण जवारी
यो क्षेत्रको एकमात्र 11 साइड खेल मैदान हो यो टर्जम खेल मैदान।
बोथ भन्नुभएको छ। Thank you so much. Kojal Tamang watching from Kojal Tamang watching from Lucknow. Thank you so much Banja, thank you so much Rajan Liver भन्नुभएको छ उहाँले। This is my home ground हो। पक्कै पनि कोजल तामाङको घर पनि यो ग्राउन्डदेखि केही परतिर मात्रै छ, फेरि दूरमा मात्र उहाँको जन्मघर भनौँ है, जन्मथलो उहाँको। उहाँ अहिले इन्डियन आर्मीमा कार्यरत हुनुहुन्छ। उहाँले लखनऊबाट हेरिरहनु भएको छ। वाचिङ फ्रम लखनऊ फेरि पनि Kojal Tamang, Jitan Gurung, thank you so much Jitan Gurung Tamang Gurung also Tamang सायद नेपाली प्रोफाइलमा राम्रो हुन सकेन। गोलकिपर उहाँको भित्र गुरुङ पनि यही भएको नै हुनुहुन्छ। उहाँले नै
आज त अन्त टेक्ने ठाउँ छैन त अन्त है।
गोपाल मण्डलले टिम सकिरहेको छ।
आज विशेष दर्शकहरूको भिड एकदमै
अहिले कस्तो आइरहेको छ भिडियो त्रुटि तपाईँहरूले भनिदिनु होला है, किन भन्दाखेरि मौसम अलिकति अलिकति चिसो भएकोले गर्दाखेरि अलिकति
धेरै छ। हामी तपाईँहरूलाई यो फ्रेममा देखाइरहेको छौँ। दर्शकहरूको भिड भने आज एकदमै छ।
छ हल्का है, सधैँ जस्तो छैन। त्यस कारणले गर्दाखेरि चाहिँ आज अलिकति भिडियोमा पनि त्यस्तो क्लियर चाहिँ आएको जस्तो लागेको छैन। आजको क्राउड तपाईँहरूलाई म देखाउन चाहन्छु। आजको यस टर्जन गोल्ड कप 2025को जुन फाइनल खेलको क्राउड चाहिँ तपाईँहरूले
खेल एकदम जोस छ है अब चाहिँ।
देवाशिषको खुट्टामा बल
नेटवर्क इस्यु, हजुर नेटवर्क एकदमै आज अलिकति गडबडी छ। स्कोर भन्नुभएको छ, स्कोर कुनै गोल भएको छैन, 0-0 गोल, कुनै गोलै भएको छैन।
13 नम्बर जर्जियनको
डिफेन्डर
13 नम्बर
स्कोर सोनिया लिम्बू, कुनै गोल भएको छैन। दावा बमजन स्कोर प्लिज भन्नुभएको छ, स्कोर अहिले कुनै गोल भएको छैन। खेल 0-0मा चलिरहेको छ।
15-6 लेख्नु
यो छुटिरहेको छ नि।
स्कोर अहिले 0-0 रहेको छ। तरुणबारी एफसी 0, जर्जन एफसी 0।
Thank you for live telecast भन्नुभएको छ Chandra Kumar, thank you so much, हामीसित लाइभमा जोडिरहनु भएको छ।
मैदानमा आर्मी, एक्स आर्मी अनि प्यारा आर्मीद्वारा आयोजित प्रथम संस्करणको गोल्ड कपको यो आज फाइनल खेलमा तपाईँलाई स्वागत गर्न चाहन्छु। यतिखेर मैदानमा तरुणको बारी एफसी सिलगढी भर्सेस जर्जिन एफसी कालिम्पोङ माझ भिडन्त भइरहेको छ। स्कोर 0-0 रहेको छ। आज प्रारम्भिक पनि दर्शकहरू क्राउड तपाईँले हेर्न सक्नुहुन्छ। माथि भित्रदेखि तपाईँले धेरै टाढा टाढाबाट यहाँ दर्शकहरू मिरिकबाट, कोटीदेखि लिएर सिक्किम, मानेभन्ज्याङ, वरिपरि वरिपरि क्षेत्रहरूबाट आज यस गोल्ड कपको फाइनल हेर्न आउनुभएको छ। र यति पनि तपाईँहरूले हामीलाई अनलाइनमा साथ दिइरहनु भएको छ। आजसम्म सुरुदेखि अन्तसम्म साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण सम्पूर्णलाई फेरि पनि फेरि धन्यवाद भन्न चाहन्छु।
Watching from Chamong, thank you for live telecast भन्नुभएको छ। Thank you so much, thank you so much.
हामी तपाईँलाई धन्यवाद भन्न चाहन्छौँ। स्कोर प्लिज भन्नुभएको स्कोर अहिले बेस्ट अफ लक भन्नुभएको छ दावा डोमा शेर्पाले। Kopil Tamang watching from Lucknow. Uma Dahal best of luck केटी भन्नुभएको छ। हरिश जिन्दाबाद स्कोर प्लिज। स्कोर अहिले 0-0 रहेछ हरिजी। मेङ्ला मुसु कमाउनु गर्नु भन्नुभएको छ। Thank you so much. तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई जो जो चाहिँ अहिले हामीसँग लाइनमा जुडेर बस्नुभएको छ, तपाईँहरू सम्पूर्ण सम्पूर्णलाई दार्जिलिङ मिररको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। साथसाथै अहिले हामी जर्नी टाइम्स, मिरिकको सेरोफेरो अनि दार्जिलिङ मिरर एक साथमा यस टुर्नामेन्टको फाइनल खेल हामीले आफ्नो आफ्नो पेजबाट लाइभ प्रसारण गरिरहेका छौँ। तपाईँहरूले अहिले मिरिकको सेरोफेरो पनि हेर्न सक्नुहुन्छ, जर्नी टाइम्सकोबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ भने दार्जिलिङ मिररबाट पनि तपाईँले यो लाइभलाई अहिले हेर्न एक साथ एकै ठाउँबाट यो लाइभ प्रसारण गरिरहेको छौँ।
कहाँ हो टिम चाहिँ भन्नुभएको छ। सायद तपाईँहरूको सुविधाको निम्ति हामीले क्याप्सनमा पनि लेखिदिएका छौँ। कालो जर्सीमा चाहिँ जर्जियन फुटबल क्लब कालिम्पोङ अनि सेतो अनि हरियो जर्सीमा चाहिँ
अहिले भिडियो क्लियर आएन भनेर भनिरहेको थियो। अहिले कस्तो आएको छ तपाईँहरूले
सिलगढी तरुणजुबारी एफसी सिलगढीका
कमेन्टमा लेखेर तपाईँहरूले
खेलाडीवर्गहरू रहेको छ।
देवाशिषको खुट्टामा फेरि पनि बल। तपाईँलाई वाइड एङ्गल गरेर आजको क्राउड म अलिकति देखाउन चाहन्छु। यहाँ हेर्नुहोस् आजको भिड यस खेल मैदानमा।
दर्शकहरूको उपस्थिति गएर भर्खरै गोल अहिले गर्न सकिरहेको छैन दुवै दलहरूले सम्पूर्णले, कुनै दलले गोल गर्न सकेको छैन।
कस्तो गरेको
Watching live from DJ level, thank you so much.
त्यही त
तपाईँलाई पनि अलिक जुम गर्नु न हुन्छ, thank you.
एकजना
Sanjeevan दाइले जुम गर्नु न भन्नुभएको छ, हजुर टाइम टाइममा हामी देख्छौँ।
थर्काइरहेको छ एकजना।
झर्छ है त्यहाँ चाहिँ, लड्छ है अब त्यो भित्ताबाट चाहिँ। Watching from Jaldhaka, thank you Journey Times भन्नुभएको छ सिनोरा दिङमाले, thank you so much, हामीसित लाइभमा जोडिरहनु भएको छ। आम्बो दामी थियो नि हौ चान्स है त्यहाँ त। अन्त उयो गार्ड गर्नु फिक्स बस्नुपर्ने रहेछ त हौ ट्रफीहरू त है।
जङ्गमान छ आज भन्नुभएको छ,
कुन जमान
thank you so much. Sejal तामाङजीले हामीलाई 10वटा स्टार पठाउनु भएको छ, thank you so much तपाईँको स्टारको निम्ति। तपाईँहरूको यो सपोर्टले नै हामी जस्तो इन्डिपेन्डेन्ट यो जर्नलिजम जसले गरिरहेका छौँ होइन, प्रोडक्सन गरिरहेका छौँ, हामीहरूलाई धेरै सहयोग पुग्छ, धेरै ऊर्जाहरू आउने गर्छ है। तपाईँहरूले जुन प्रकारले हामीलाई स्टारहरू सेन्ड गर्नुहुन्छ होइन, किनभने हामी इन्डिपेन्डेन्ट जर्नलिजम गरिरहेका छौँ होइन, इन्डिपेन्डेन्ट प्रडक्सनहरू गरिरहेका छौँ है। त्यस कारण तपाईँहरूको यो स्टार भनेको हाम्रो लागि एउटा ऊर्जा हो क्या, एनर्जी हो। यसरी तपाईँहरूले स्टार पठाउँदा हामीलाई अझै ऊर्जाहरू आउँछ, यसरी काम गर्न अझै मजा लाग्छ होइन।
कस्तो काललेको त्यहाँ त हौ।
एकजना थर्काइरहेको छ नि मार्को।
अँ नि हौ,
कति मिनट भयो गोली बाँकी भन्नुभएको छ, लगभग अहिले सुरु भएको 23-24 मिनट भएको छ, 24 मिनट।
22 मिनट जति भयो, 22-23 मिनट जति भयो।
स्कोर प्लिज दा नितेन तामाङ भाइ। स्कोर अहिले तपाईँलाई भन्नुपर्दाखेरि स्कोर 0-0 रहेको छ, कुनै पनि दलले गोल गर्न सकिएको छैन, अहिलेसम्म सकिरहेको छैन। कोसिस दुवै दलले गरिरहेको छ, एट्याक बेसी जर्जियन एफसीबाट भइरहेको छ भने तरुण जुबारी एफसीबाट पनि यतिकै
आम्बो अलिक हाई भएछ नि त, राम्रो सर्ट गरेको थियो।
सफा देखिएको छ। धन्यवाद जर्नी टाइम्सलाई भन्नुभयो, thank you so much. तपाईँले जुन प्रकारले भनिरहनु भएको छ
लो राम्रो मौका छ यो, जर्सी नम्बर 17, 17 तर अस्तिदेखि राम्रो छ यो है। आहा छ्या कहाँ लगेको ब्याक फेरि।
बाहिर
आम्बो दामी गोल, जर्सी नम्बर 7, दामी गोल, जर्सी नम्बर 7, प्रथम गोल तरुण जुबारी एफसीको पक्षमा। प्रथम गोल गर्न सफल बनेको छ तरुण जबारी, जर्सी नम्बर 7। फाइनल खेल स्कोर भने 1-0। यहाँ गल्ती गरेको छ गोलकिपरले, यहाँ विशेष अघि बढेको हुनाले सिम्पल गोल गर्न सफल बनेको छ तरुण जबारी, जर्सी नम्बर 7।
राम्रो खेल,
दामी पास,
भर्खरै तरुण जवारी एफसी जर्सी नम्बर 7 ले आफ्नो टिमको निम्ति गोल गरेका छन्।
दामी पास।
दामी गोल भइदियो तर है, अगाडि आइदियो नि त किपर।
भर्खरै मात्र तरुण जवारीका 7 जर्सी नम्बर 7ले गोल हालेका छन्।
फेरि पनि हामी तपाईँहरूलाई यो ग्राउन्डको वाइड एङ्गल भ्यू देखाइरहेको छौँ, दर्शकहरू हेर्न सक्नुहुन्छ। अनि यो ग्राउन्डको वाइड गर्नु न, वाइड गर्नु न, कहाँ देखाएर। फेरि पनि हामी यो दुईटै पेजबाट, जर्नी टाइम्स अनि मिरिकको सेरोफेरोबाट यो वाइड एङ्गल भ्यू देखाइरहेको छौँ। विशेष गरी तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकहरूको एकदमै भिड, खेलप्रेमी दर्शकहरूको एकदमै भिड रहेको छ। खेल एकदमै सौहार्दपूर्ण वातावरणमा चलिरहेको छ। 1 अनि 0 गोल भएको छ। तपाईँहरूको जानकारीको निम्ति 1 गोल तरन्जुबारी अनि जर्जियन 0 गोल रहेको छ।
कति नम्बर गोल हाल्यो?
7 नम्बर जग्गा
ठट्ट खराको है तरुण जबारीको पनि
तरुण जवारीको उयोमा रहेछ, फेभरमा है।
के त के
देख्दैछ।
स्पोर्ट न्युज भन्नुभएको छ विन्सेन्ट लेखले 1-0 भएको। त्यति बेला हामी कोचले पनि
प्रिय दर्शकवृन्द, हामी माझमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रशासक श्रीमान अनित थापा सरको उपस्थिति भइसकेको छ र यहाँलाई हामी आयोजक समितिको तर्फबाट हार्दिक हार्दिक स्वागत अनि अभिनन्दन जनाउँदै माल्यार्पण गर्दछौँ।
शुक्रराज सरले पनि कमेन्ट गर्नुभएको थियो, राम्रो लाग्यो उहाँको। Thank you so much sir पनि लाइभमा आउनुभएको छ, thank you so much. अनि best of luck Georgian boys भन्नुभएको छ, कृष्ण गुरुङ, thank you so much Krishnaji, तपाईँलाई पनि राम्रो कमेन्ट। Just score 1 goal 17 just
आम्बो यस्तो छिर्छ है गोल।
तरुण जवारी एफसीले अघि 25 खेल सुरु भएको 25 मिनटमै एक गोल गरेका थिए। जर्जियन एफसी 0, तरुण जवारी एफसी 1। खेला जोसपूर्ण भइरहेछ भनेर सरले लेख्नुभएको छ, शुक्रराज बियाली सरले। Thank you so much sir, धन्यवाद। हजुर, एकदमै जोसिलो भइरहेछ खेल, दर्शकहरू पनि त्यत्तिकै जोसमा छन्। तपाईँले यहाँको आवाज हल्ला सुनिरहनु भएको होला, एकदमै जोसमा छन् दर्शकहरू पनि। अझ धेरै टाढा टाढाबाट यो खेल सर्जन गोल्ड कपको फाइनल खेल हेर्नको निम्ति धेरै टाढा टाढाबाट आउनुभएको छ। के भयो यो के त्यस्तो हुन्छ नि।
राम्रो हो, आहा राम्रो बल थियो, राम्रो प्रयास थियो, तर यो गोल हुन सकेन।
हावा त यही नै हो।
अनि आज पक्का फुटबल भाइब्स छ।
म पनि पोखरीसँग हो
अहिले भने तपाईँहरूको कमेन्ट मैले पढ्न सकिरहेको छुइनँ, किनभने कमेन्ट डिस्प्ले भएको छैन। केही क्षणमा माफी चाहन्छु। दिप सुब्बाजी जर्जियनलाई सपोर्ट भन्नुभएको छ। हाम्रो ब्रिजमणि जोजोले एउटा स्टार सेन्ड गर्नुभएछ हामीलाई, यहाँलाई एकदमै धन्यवाद।
Thank you so much Arjun, अलिकति कन्फ्युज भएर बसेको फेरि पनि भन्न चाहन्छु। अर्जुनजी स्टार सेन्ड
सुनिल आले दामी भन्नुभएको छ, दामी वाउ भन्नुभएको रहेछ।
हुन्छ उहाँले कम्युनिकेट गरिबसेको छु।
Thank you so much. आज एकदमै विवेक बिक्कु वाउ गुड 7।
लामा
हजुर, जर्सी नम्बर 7 ले गोल लगाएको हो, तरन्जुबारीको जर्सी नम्बर 7 ले गोल लगाएको हो।
कन्फर्म मगरिङबाट
फुटबल म्याच दामी भयो आज भन्नुभएको छ आदित्य छेत्री। हजुर, आज एकदमै रोचक ढङ्गमा खेल सम्पन्न भइरहेको छ।
Thank you so much Pasang, तपाईँलाई म फेरि पनि धन्यवाद भन्न चाहन्छु।
आज फाइनल खेल
विशेष गरेर रिपोर्टर्स क्लबको प्रेसिडेन्टको तर्फबाट तपाईँलाई पनि धन्यवाद भन्न चाहन्छु।
1-0 गोल। खेल एकदमै दामी नि हो हाम्रो।
तरुणजबारीको पनि खेल त दामी भइरहेछ है। स्कोर रहेछ Tarunjabari 1, Georgian FC 0। अहिले देखेर आयो।
के दामी आयो पाउनु तपाईँको? के दामी आयो नि त, लगाउनुहुन्छ?
अहिले
लगाउनुहोस् ल।
होइन गर्नु न, केही छैन, सक्नु त आँट्यो।
हामीले
अब फर्स्ट हाफ सक्नु त आँट्यो, 2-3 मिनट छ होला।
सक्नु हो,
आहा,
अघि 16 नम्बरले उ गरिरहेको थियो नि त, अघि 16 नम्बरले उ गरिरहेको थियो अँ कस्तो हेरिरहेको थियो है।
15 र 16 चाहिँ पर्छ होला। एकजना हेरेर आयो भने
अनि अस्तिको म्यान अफ the match प्रापक जर्सी नम्बर 16, सेमी फाइनलको जर्सी नम्बर 16 सेमी फाइनलमा उहाँ जर्जियनको पक्षमा म्यान अफ the match प्राप्त गर्नुभएको हो।
Jersey number 16 Tamang best of luck Siliguri FC, thank you
खेल चाहिँ साँच्चै नै आज फाइनल जत्तिकै भइरहेको छ।
चाहन्छु।
हामी तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ, खेल एकदमै साँच्चै नै आज फाइनल स्तरको खेल सम्पन्न भइरहेको छ।
रहेको छ बल्लभ गुरु स्कोर अहिले 1-0 रहेको छ। सिलगढी तरुणबारी 1, जर्जन एफसी 0 रहेको छ। खेल लगभग 34 मिनट भइसक्यो, लगभग सकिन लागेको अवस्था।
राम्रो बल, जर्सी नम्बर 17, यो गोल हुन सक्छ। राम्रो माइनस, तर गोल भएन।
आफै हुनुपर्छ नि है।
एकदमै राम्रो मौका थियो।
खेल एकदमै दामी सञ्चालन भइरहेको छ। उत्कृष्ट प्रदर्शन दुवै दलको।
स्कोर रहेको छ Tarunjabari 1, Georgian FC 0।
खान्छ होला म त है, अलिकति मुस्किल छ।
साँच्चै दामी हुन्छ दा, भाइको ग्राउन्डमा भएको फुटबल म्याचसँग लड्नु हुनुपर्छ भाइ। Thank you, धन्यवाद।
यताबाट आएको
त्यही हो, मान्छेको आफ्नो आफ्नो परिस्थिति हुन्छ है, कोही कोही कहाँ कोही कहाँ है, यस्तै हो।
खतरा छ है बाटो।
तैपनि सम्पूर्ण तपाईँहरूलाई हामी धन्यवाद भन्न चाहन्छौँ।
बस न।
रजनले खाएको गोल एक गोल।
अँ नि तरुणजबारी।
अर्को चाहिँ कुन चाहिँ हो? कहाँको हो यो चाहिँ? अन्त यो टिम त हेर्दा त टिम त दामी रहेछ त अन्त।
ठिक्क छ, सानो त्यो
नेपालको सेट
हो, यो यिनीहरू त्यो छैन नि, यिनीहरू आफ्नै क्लबको त होइन। जर्जन पनि खै भाइ पुरानो पुरानो नयाँ भयो भने छ त।
कहाँ जान्छ हौ?
जेएसएस रहेछ, गुन्डोमा छैन। बिस्तारै बिस्तारै छोकेन आइपुगेको छैन, छोकेन आइपुगेको छैन। विनायक त फेरि छ त अन्त।
अपिल गरिरहनु भएको छ जर्सी नम्बर 17 तरन्जु बारी फुटबल क्लब।
ल मान्छे ढाल्छ है माथि।
यो खेल नै यस्तो खेल हो जहाँनिर धक्काधक्की हुन्छ। हामी सम्पूर्ण खेलाडीवर्गलाई यही आह्वान गर्न चाहन्छौँ, कृपया यहाँहरूले सौहार्दपूर्ण वातावरणमा खेलिदिनुहोस्। यो एउटा खेललाई खेल सम्झेर खेलिदिनुहोस्, रिस रागको भावना नलिदिनुहोस्।
5 नम्बर है।
कस्तो कुदेको अन्त है।
बल हानेछ हान्ने गर्छ भन्नु है। नेपालको रहेछ भाइहरू है।
अनि र दाई भन्दैछ क्या,
निकै लाग्यो नि बिचमा। बल त्यहाँ छ, यहाँ हानेको।
yellow card jersey number 17 yellow card.
थप
हामीले हिजो मात्र एउटा अन्तर्वार्तामा कुरा गरेका थियौँ, विशेष गरेर यो खेलको प्रमुख संयोजक अर्थात् चिफ कोअर्डिनेटरसँग हामीले अन्तर्वार्ता गरेका थियौँ, जसमा प्राविधिक पक्ष विषय लिएर पनि हामीले कुराकानी गरेका थियौँ। प्राविधिक पक्ष निर्णायक जो हुनुहुन्छ उहाँहरूको हजार आँखा हुँदैन, कतिवटा कुरा देख्नुहुन्छ, कतिवटा कुरा देख्नु हुँदैन।
फेरि पनि
येल्लो कार्ड फेरि पनि जर्सी नम्बर 5 जर्जन।
मान्छे हान्दो रहेछ है।
आज फाइनलमा पनि येल्लो कार्डको बर्सात हुने रहेछ जस्तो लागिरहेको छ।
मोरहरू लोकल रेफ्रीहरू किन मनपर्छ, अलगै चाहिन्छ। अस्ति सिक्किममा कस्तो भएको है, सिक्किममा क्या त अस्ति आमामा।
ए राजस्थान र भएको बेलामा कस्तो भइदिएको है।
अनि सिक्किमले बदनाम गर्यो त्यति बेला त है।
Free kick Taranjubari jersey number 5।
कस्तो सिम्पल पास दिएको थियो नि है।
अनि हौ
जर्जन त रफ खेलेर आज फर्स्ट टाइम देख्दैछु म।
सचिन पनि रहेन रहेछ त्यो है।
जर्सी काम कुरा त चलाउँदैछ।
अब सबै थाहा भइसक्यो नि के
लक लगाइदियो न ल।
आम्बो,
फेरि पनि मौका थियो।
डिभिजन त कस्तो छ है,
अनि
निर्धारित समय समाप्त भइसकेको छ। अतिरिक्त 2 मिनटको समय अफिसियल्सले घोषणा गरिसकेको छ। फर्स्ट हाफ समाप्त हुनको निम्ति अब भने 2 मिनटको अतिरिक्त समय दिइसकेको छ। जर्जन एफसी
Additional time 2 minute.
हेर्न पनि हेर्नुहोस् है तपाईँ।
होइन, यता आँखाको मात्रै रस हुन्छ नि त है, घरिघरि मोबाइल बिर्सिँदो रहेछ नि त।
बिर्सिँदो रहेछ त्यो जोसीमा। ओ भाइ, यस्तो छ त हाफ प्यान्टमा त बस्छ बुढो, यस्तो छ है
कहाँ किन
हाफ प्यान्टमा यस्तो
स्कोर प्लिज कालिम्पोङ स्कोर 1-0 रहेको छ।
के हो त्यो भन्नु
एक तरुणबारी एफसी अनि जर्जन एफसी 0। हरिश जिन्दगीले फेरि कलिङ दिनुभएको छ।
दामी दिएको थियो है पास चाहिँ, तर
अस्तिकै होइन, जस्तो याद अस्तिकै
ए ऊ झडाउनु उहाँ
हरिशजी सम्पूर्ण खेलाडीहरू अस्तिकै
झडाउन आँटेको थियो त अन्त जाइ त्यही प्लेयर्सहरू भयो त अन्त।
तरुणबारीको प्राय प्राय सबै अस्तिकै प्लेयर्सहरू देखिरहेका छन्। टिमको नेम प्लिज भन्नुभएको छ मन्दिप कपालले। टिमको नाम यो पनि कालो जर्सीमा देख्नुभएको छ तपाईँले, जर्जन एफसी कालिम्पोङ अनि यिनीहरूले सेतोमा खेल्नु भएको छ तरुणजुबारी एफसी सेतो वाइट कालिम्पोङ होइन, कालिम्पोङ कालो हो, तर वाइट चाहिँ तपाईँको सिलगढी हो। तरुणजुबारी एफसी
फ्री किक जर्जियनको पक्षमा जर्सी नम्बर 11 किक गरिरहनु भएको छ।
जर्जन एफसीको पक्षमा
कतिवटा सर्ट छुट्न सक्छ, म वाइड एङ्गलमा देखाइरहेको छु। यस्तो छ तर गोल हुने धेरै चान्सेस हुन्छ नि है।
बीभित्र पसेको बल त।
फर्स्ट हाफ
फर्स्ट हाफ समाप्त भइसकेको छ। स्कोर भने 1-0, जर्जियन फुटबल क्लब 0 अनि तरन्जुबारी 1 गोल रहेको छ। सेकेन्ड हाफको निम्ति पनि प्रतीक्षा साँच्दै गर्नुहोला। हस् त, नमस्कार।
दर्शकबिन नमस्कार, फेरि पनि दोस्रो हाफमा तपाईँहरूलाई स्वागत छ र अहिले टर्जम गोल्ड कपको फाइनल खेला भइरहेछ र पहिलो हाफमा नै तरुन्जाबाडीले एक गोल गरेछ भने जर्जियन एफसीको 0 रहेको छ। खेल एकदम रोचक चलिरहेको छ, दुवै दलको खेल एकदमै रोचक बनिरहेको छ। बापत तरुन्जाबाडीले एक गोल गरेका छन् भने अब फेरि जर्जियन एफसीले कस्तो खेल खेलेर एक गोल गर्यो भने ड्र हुनेछ र रोचक हुनेछ। दर्शकहरूको अपार भिड र यो 2025 तर्जमको यो पहिलो संस्करण गोल्ड कप हो र यो साक्षी बन्नको लागि धेरै मानिसहरू टाढा टाढाबाट नजिक टाढा नजिकका खेलाडीहरू आएका छन्, दर्शकहरू पनि आएका छन् भने अब केही क्षणमा नै दोस्रो हाफको खेल सुरु हुन गइरहेको छ।
हेर्छु ल,
एकछिनमा आउँछ र कालो र ओरेन्ज कलरको जर्सीमा तपाईँले देख्नुहुन्छ जर्जियन एफसीका खेलाडीहरू छ भने सेतो र स्काई कलरमा हुनुहुन्छ तरुन्जाबाडीका खेलाडीहरू।
केटाहरू ब्रदर खेल्दा चाहिँ केटाहरू सानो सानो केटाहरू राम्रो रहेछ। अब फेरि 1 बजी जाँदैछ हौ खेल्नु।
राखेर गर्नु पऱ्यो,
सेकेन्ड हाफमा तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु। टर्जम गोल्ड कप
सेकेन्ड हाफ सुरु हुन लागेको छ।
2025को फाइनल खेलको यो सेकेन्ड हाफ सबैलाई स्वागत गर्न चाहन्छु।
लाइभ हामीले सुरु गरिसकेको छौँ।
कता झोसु म
यो कालो जर्सीमा देख्नुभएको खेलाडीहरू जर्जन एफसीका खेलाडीहरू रहेका छन् भने यो सेतो र
ग्याच्याङ हुन्छ नि त।
अब भने सेकेन्ड हाफ सुरु भइसकेको छ।
हरियोमा उत्रेका खेलाडीहरू तरुणजुबारी एफसी
लाइभ हामीले स्टार्ट गरिसकेको
स्कोर रहेको छ तरुन्जाबाडी 1, जर्जियन एफसी 0।
बी टिममा रहेका देख्नुहुन्छ। स्कोर भने अहिलेसम्म जर्जन एफसी 0 अनि तरुणजुबारी एफसीले 1 गोल गरिसकेका छन्।
छौँ। स्कोर 1-0। सेकेन्ड हाफ टर्जम गोल्ड कपको फाइनल खेल सेकेन्ड हाफ।
दर्शकवृन्द, हामीसँग जुडेर बस्नुहोला र हाम्रो भिडियोलाई जति सक्छ तपाईँले सेयर पनि गरेर यस खेललाई, यस गोल्ड कपको संसारभरि पुर्याइदिनु तपाईँलाई आग्रह गर्न चाहन्छु।
सिटी बजिसकेको छ। अभिषेक मङ्ग्राती यस दा भन्नु यस भाइ। ल है, सेकेन्ड हाफको लाइभ हेरौँ है। 1-0 गोल भएको छ।
स्कोर भने अहिले 1-0।
तरन्जुबारी 1 गोल अनि जर्जियन 0 गोल रहेको छ। खेलको छ।
पास चाहिँ एकदमै मिठो छ तरुन्जाबाडीको है र खेलाडीहरू पनि एकै साइजको देख्दैछौँ, यङहरू छ है, एकदमै यङ।
एकदमै राम्रो छ।
जर्जियन एफसी
तरन्जुबारीको चाहिँ प्रायः नेपालको खेलाडीहरू छ।
नेपालबाट गौरव भनेर जान्नमा आएछ नेपालको खेलाडीहरूले।
छन् है।
किनभने उहाँहरूले दाई भनिरहेको छ नि त है।
उहाँहरू कुन ठाउँका हुन् त्यो हामीलाई थाहा भएन, तर पनि उहाँहरूको खेल एकदमै राम्रो। जर्जियन एफसीको पनि छ, जर्जियन एफसी पनि धेरै नै राम्रो खेलाडी हुन्,
एकदमै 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 दामी।
इन हाउस टिम भन्दैको उहाँहरू,
टिम हो।
हजुर
इन हाउसकै टिम हो भन्दैको।
ए
लङ च्यानल भएको कि के हो? आम्बो लो
ए साइड
दामी हो।
यो चाहिँ भेटेको
आम्मा, जर्सी नम्बर 19
कस्तो राम्रो लङ पास थियो नि।
दामी थियो नि,
भेटाइ सर्ट पास चाहिँ यिनीहरूको साह्रै दामी रहेछ हौ।
दामी हो।
ला अन्त त्यसले
यस्तो दामी पास चाहिँ तरुण जबारीको साँच्चै नै सर्ट पास चाहिँ एकदमै मिठो।
सर्ट पास मिठो छ, डिफेन्सको कामै यस्तो हो नि त।
क्राउड त त्यति छैन क्या दा भन्नुभएको छ अभिषेक भाइ। क्राउड आज हेभी नै छ, सायद कतिजना हौसी खेलेर पनि घर गयो है। आम्बो
यति राम्रो थियो नि पास, तर कोही भएन।
यहाँनिर जित्यो भने चाहिँ
आम्मा जित्यो नि। जर्सी नम्बर 7
यो त खुट्टा हाल्यो भने त पेनल्टी भयो।
19 तरुण जुबारी।
आयो त किलो पनि केटाहरू
ल हो मिस पास क्याप्टन। ल
आम्मामा
ल
आहा,
सिधा
घम्सा घम्सी हुँदैछ है।
खुट्टा हात दुइटा चलाउँदो रहेछ अन्त घरिघरि। Awashish Tamang sir score please. Score अहिले 1-0, तरुण जुबारी 1 गोल, जर्जियन 0 गोल रहेको छ।
आम्मामा
दामी हौ। वाइफाई आएछ है। ए होइन,
डिफेन्सको कामै यस्तो हो नि त। खेल एकदमै स्पिड चलिरहेको छ दुवै दलको है, किनकि जर्जन एफसीलाई एक गोल गर्नु छ, ड्र बनाउनु छ, किनकि जर्जन एफसीको 0 छ भने तरुणजाबारीको 1, त्यसैले जर्जन एफसीलाई धेरै नै प्रेसर।
एकदमै एकदमै वाइफाई आएछ, वाइफाई। एकदमै एकदमै यतिखेर जर्जियनलाई एकदमै प्रेसर परिरहेको छ, किनभने अन्तिम यो सेकेन्ड हाफ हो, समय एकदम अन्तिम अन्तिम रहेको छ।
राम्रो थ्रोइङ गरेको थियो, टिमै गरेको थियो, एकदमै राम्रो गरेको थियो है। त्यसरी नै यहाँ टर्जम गोल्ड कपमा चाहिँ कतिवटा टिमले खेलेको थियो, कहाँ कहाँका थिए खेलाडीहरू, टिमहरू, तपाईँलाई अलिकति बताइदिनुहोस्।
लगभग 20 टिम 20ले भाग लिएका थिए अनि जसमा सिक्किम दुईवटा, सिलगढी, जलपाइगुडीबाट नै विभिन्न प्रसिद्ध प्रसिद्ध क्लबहरू अनि विभिन्न एकाडेमीहरू यहाँनिर भाग लिएका थिए। जम्मा 20वटा टिम रहेको थियो। राम्रो आम्बो
खेल्यो
गोलै हो जस्तो लाग्यो त्यो है।
खेलेको हो नि,
होइन त्योभन्दा अगाडि पसेको थिएन र?
पसेको थिएन।
पसेको थिएन है।
मेडिकल
म त त्यो रिङ काटेको थियो होला जस्तो लाग्यो नि त है।
यो गोल चाहिँ एकदमै
होइन होइन, गोल होइन, गोल होइन।
अम्पायरले डिसिजन लिनु गाह्रो छ, किनभने बल एयरमा थियो जब गोलकिपर र जर्जन एफसीका
दामी भयो त गेम त है।
अब रेफ्रीले के डिसिसन लिने अब होइन,
होइन डिसिसन त अघि भइसक्यो त, फल दियो त।
फल दियो होइन,
अम्पायरहरू आपसमा डिस्कसन
होइन तर लाइन्सम्यान त थियो नि त त्यही रेखीमै होइन, उसले देखिहाल्छ नि।
येलो कार्ड
जर्जन एफसी खेलाडीले येलो कार्ड पाएको छ।
नहाल्दा चाहिँ राति लडेको गोल
गोल लिएन है, फल्ट भएको छ, येल्लो कार्ड पनि पाएछ जर्जन एफसीले।
फल गोल भएन,
बल्लभ गुरुङ स्कोर सोध्नु भएको छ, तपाईँ अघिल्लो पनि स्कोर अनि राजेश थापा मगरले पनि स्कोर सोध्नु भएको रहेछ। राधाको जर्जन एफसी भनेर भन्नुभएको छ। हजुर, स्कोर चाहिँ अहिले हेर त राजेश 1-0 रहेको छ, तरुणबारी एफसी 1, जर्जन एफसी 0 रहेको छ। सेकेन्ड हाफ भर्खरै सुरु भएको खेलमा अहिले दुवै दलले प्रयास गरेर
फेरि पनि
दामी हो आमा। बल त तर दामी दामी निकाल्दैछ अहिले चाहिँ जर्जियनले है।
अहिले पनि गल्ती हुन आँट्यो नि, किप्पर अघि बढेको थियो नि त, बल अलिकति घोचेको भए त फेरि
ल
ल
सोरसार त हान्दैछ अन्त,
ल ट्याक्लाकै नि
कस्तो दामी निकालिदिएको आमा, यो चाहिँ दामी।
ल 15 15 15
होइन, कर्नर भएन। करुण ब्लोमजीले स्कोर सोध्नु भएको रहेछ, Karanjabari 1 Georgian FC 0।
Tarzan Pokhrebung gold cup 2025 प्रथम संस्करणका आज अन्तिम फाइनल खेल समाप्त हुनेछ आज। जर्जियन फुटबल क्लब अनि तरन्जुबारीमा आज भिडन्त भइरहेको छ। सेकेन्ड हाफ स्कोर 1-0, तरन्जुबारी 1 अनि जर्जियन 0 गोल।
सोर सुकेछ नि,
लगभग 10 मिनटको समय समाप्त हुन लागिसक्यो।
घम्सा घम्सीमा छ।
घम्सा घम्सीमा एकदम चलिरहेछ दुवै दलको है।
म गेम प्ले गराइदिइहालेँ।
धेरैले गोल हो यो भनेर भन्नुभएको छ, तर अम्पायरको डिसिजन नै यो फाइनल डिसिजन हुन्छ। रेफ्रीले फल दिएको छ। तपाईँहरू आफ्नो आफ्नो टिमलाई यसरी नै सपोर्ट गरिरहनु होला है। आज यो खेल मैदानमा धेरै मानिसहरूको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ यस गोल्ड कपको फाइनल खेल हेर्नको
आमामा
ए आम्मो, रेड कार्ड निकाल्छ
लागि। Handball, jersey number 2 yellow
yellow Red पो होला यो त।
yellow.
डाइरेक्ट हात लाग्यो नि है।
अनि
आम्मो, हातले रोक्नु यो त रेड कार्ड हो नि है।
jersey number 2 Georgian एफसीका खेलाडीले फेरि येल्लो कार्ड।
यो त जानी जानी हो नि त,
आम्मो, जानी जानी अन्त यो त रेड कार्ड दिनुपर्ने हो नि।
उहाँले पनि बायाँमा हुँदाखेरि हातले नै सिधा बल रोकेपछि
भित्र भए त डुबेको त अन्त।
तर यति नगरेको भए त गोल पनि त।
उहाँलाई
कस्तो दामी बल थियो यो, अम्बो।
बिजोग सिन भयो नि बिजोग।
येल्लो कार्ड दिएको हुन्।
कहाँ हातले पुग्यो?
राधा राई जर्जियन एफसी र दिप थापा मगरले गोल हो
आउँदैछ यस्तो
हाम्रो आउँदैन
भएको छ। जेम्स चामलिङ राई भएको छ।
10वटा आएको अघि
यो त गोल हाल्छ नि त।
10वटा कति हुन्छ यसो
गोल हो यो भन्नुभएको छ। हाउस टिममा उपस्थित कुमारले
इन्डाइरेक्ट पो रहेछ त है।
20 रुपियाँ।
स्कोर बलको
ए डाइरेक्ट डाइरेक्ट।
डाइरेक्ट हो।
एउटा फ्री किक करण जुबारी एफसी सिलगढीको पक्षमा फ्री किक फेरि रहेको छ। हेरौँ उहाँले गोल गर्ने हो या होइन।
त्यो अगाडि ठाउँै छैन।
दाहिनेपट्टि
फ्री किक तरनजुबारीको पक्षमा।
हो त्यो भनेको गोल।
आम्बो कस्तो दामी हालेको थियो है,
राम्रो सेभ, राम्रो किक धन्यवाद, एकदमै राम्रो सेभ पनि गोलकिपरबाट पनि एकदमै राम्रो सेभ।
दामी दामी, एक्सिलेन्ट फ्री किक भन्नुपर्छ यसलाई।
जर्जन एफसीलाई निकै हम्मे हम्मे परिरहेको पनि यहाँ देख्न सक्छौँ हामी।
अन्त
यस खेलमा दुवै दल एकदमै अहिले जोसको साथ खेलिरहेका छन्। चार्जकहरू दर्शकहरू हेर्नु आउने टाढा नजिकबाट
अन्त
के
आउनुभएका
काम
दामी हो है।
दर्शकहरू पनि एकदमै जोसमा छन्। आज भिड एकदमै बेसी छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। सधैँको भन्दा आज 2 गुणा 3 गुणा बढी मानिसहरूको भिड तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै बेसी भिड जग्गा ठुलो भएकोले गर्दा पनि मान्छे कम्ती देख्छन्, तर एकदमै बेसी छ यो खेल हेर्न आउने आज दर्शकहरू।
यो डिफेन्स ठिक छ चन्द्रबारीको है।
डिफेन्डर त वान टच नै हुनुपर्छ नि त है।
के दामी है दा।
आम्बो त्यो हो नि यहाँ छ नि त।
त्यताबाट चुक्दैछ बल है।
आमा मिठो।
फेरि पनि
अरे
यहाँ छुट्यो,
म त लानु त अघि त हेर्नु त अन्त।
बलै लिएको छैन त यता त अहिले जर्जनले है।
फेरि घम्सा घम्सी निकै हुँदैछ,
होइन यता बलै त आएको छैन अहिले त। दिप चामलिङ राई जर्जियनको रफ सुरु भयो अब भनेर कमेन्ट गर्नुभएको रहेछ
त्यस्तै लागिरहेछ है।
सायद। हजुर अलिकति झोकाझोकीमै खेल, विशेष गरी यो सब नहुनुपर्ने हो, किनभने एउटा खेलाडीमा सर्वप्रथम हुनुपर्ने कुरा भनेको नै डिसिप्लिन हो। डिसिप्लिनले नै एउटा खेलाडीलाई चिन्ने गर्दछ होइन। यति स्तरीय गोल्ड कप सम्पन्न भइरहेको छ यहाँनिर। विशेष गरेर चर्चित क्लबका यी खेलाडीहरू, कुनै पनि खेलाडीहरू चर्चित क्लब मात्र नभएर चर्चित खेलाडीहरू जो कोही पनि खेल मैदानभित्र पसिसकेपछि सबैभन्दा पहिला याद राख्नुपर्ने कुरा भनेको होइन खेलाडीले डिसिप्लिन हो। अनि त्यही डिसिप्लिनमा खेलिदिए दर्शकले पनि खेलको भरपुर आनन्द लिने थियो। तर कतिपय त्यस्तै एउटा सिनारियो बनिन्छ
यो राम्रै छ जर्सी नम्बर 10।
यो खेलमा, धक्काधक्की हुन्छ, त्यतिमै रिस बढिहाल्छ। तर खेलाडीहरू यसरी नखेलिदिएकै राम्रो भन्ने हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ।
ल
अम्बो फल्ट भएर त फेरि कस्तो के किक गरिदिएको है त्यति टाढो।
तर गोलकिपर राम्रो चेन्ज गरेछ है। म त अघिको छिरेछ भनेको नि, आम्बो दामी गएको थियो नि।
के चेन्ज भयो? ए अस्तिको होइन भनेको, ए चेन्ज गर्यो।
होइन अघि चेन्ज गरेको सेकेन्ड हाफमा।
खतरा छ है। ल आम्बो,
आम्बो के हो यो चाहिँ?
पहिला त हान्छ हुन्छ है यसले,
अघि थियो नि त
डाइरेक्ट हान्यो नि त हेर।
कसले हाने पहिला?
कालो जर्जन एफसी,
जर्जनले हानेको पहिला?
जर्जनले अलिकति खेल रफ भइरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ, किनभने अहिले प्लेयर्सहरू माझमा
रेड कार्ड हो। अस्ति टिमले पनि भएको थियो, अघिदेखि रिस उठाएको नि त हामीलाई।
हो
रेड पायो नि, रेड हो
16 हो।
होइन होला,
दुईवटा। त्यही दिनु
येल्लो कालो भयो।
येल्लो, दुईजना येल्लो कार्ड।
दुवै दलका खेलाडीहरू 14 अनि जर्सी नम्बर 5 दुवैलाई अहिले येल्लो कार्ड दिएका छन्।
नम्बर 14 अनि जर्सी नम्बर 5।
खेलमा अलिकति प्लेयर माझमा पनि अलिकति एग्रेसिभ खेल भएको तपाईँहरूले यहाँबाट पनि देख्न सक्नुहुन्छ।
झन्डा हानान भयो।
जर्सी नम्बर 8 जर्जन एफसीको जर्सी नम्बर 8 अझै पनि एग्रेसिभ भएको तपाईँ यहाँ देख्न सक्नुहुन्छ। र दुवै दलका खेलाडीहरूलाई अहिले अम्पायरले येल्लो कार्ड दिइसकेका छन्।
विशेष गरी यो लाइभ मार्फत हामी, मैले अघि पनि भन्दै थिएँ, खेलाडीवर्गहरूले सबैभन्दा पहिला याद राख्नुपर्ने कुरो भनेको डिसिप्लिन हो। सायदै अब गोल्ड कपमा गत केही दिन अघि पनि हामीले सिक्किममा राजस्थान अनि सिक्किमकै है खेल बिच पनि त्यहाँ एउटा हाकाहाकी भएको थियो।
त्यो नभन त्यो नभन न।
अहिले विभिन्न प्रकारको यस्तो खेलहरूमा अम्बो
लभली सेभ गर्छ, लभली सेभ,
खेलहरूमा सायदै अब त यो रेस्लिङ जतिकै हुन थाल्यो। सायदै
लभली सेभ, दामी सेभ गर्दै के किप्परले नगर सिक्किमतिर अलिअलि कुरा मात्रै भयो
दामी चाहिँ दामी भयो नि त्यो। अलिकति डिसिप्लिन याद राखेर खेलिदिनु पर्ने हामी आह्वान पनि गर्छौँ। राम्रो कोसिस थियो तर गोल भने हुन सकेन। सौहार्दपूर्ण वातावरणमा खेल्नुपर्ने हो खेल, तर जोकाजोकी भइरहेको छ। खेल एकदमै दामी भइरहेको छ।
अहिले तरुण जबारी एफसीले यो गोल गरिसकेको छ भने जर्जन एफसी कालो 0 रहेको छ।
आमा हेडिङ हेर,
ल रिटर्न
तरुण जबारी एक गोल
कोत्रा हान्यो
हेर है,
ल
ल अलिकति भने स्पिड भयो नि त चेन्ज।
आम्बो, अलिक स्पिड भयो है।
तरुण जबारी एफसीका खेलाडी फेरि फेरबदल जर्सी नम्बर कति
मालदिप राम्रो डिसिसन लिएछ,
येल्लो कार्ड हो नि त अघि है, जर्सी नम्बर 14 दिएको छ, किनभने उहाँले अघि पनि येल्लो कार्ड पाइसकेको छ।
राम्रो
जर्सी नम्बर 4 इन भएको छ।
राम्रो डिसिसन लियो टिम म्यानेजरले। आम्बो कस्तो उफ्रेको है, 18 नम्बर।
हाइट पनि खत्रै छ नि त हौ। अन्त
यो त टेक्निकल कुरा हो। अब तान्छ नि त यसरी भाइहरू त फेरि
राम्रो खेल न हौ है।
कस्तो यिनीहरू त नि।
गुल्ची खेल्दो रहेछ हौ है सर्जन।
गुल्चे भन्छ नि हाम्रो सानो पहिलाको भाषामा क्या।
गुल्चे गुल्चे
उनीहरू राम्रै खेलिरहेछ है दाइहरू।
गुल्चे हो, गुल्चे गुल्चे नखेल्न भन्छ नि सानोमा, त्यस्तै हुँदैछ यो म्याच जर्जियनको।
दावा शेर्पाजी सुकियाबाट स्कोर एन्ड टाइम प्लिज भन्नुभएको छ।
पोस्टमा हान भाइ, पोस्टमै त्यो हो त्यहाँ किपर पछाडि गयो ठिक्क यसले भेटायो।
स्कोर तरुणजबारी एफसी 1 अनि जर्जन एफसी 0 रहेको छ।
आम्बो गोल हुन्छ है फेरि,
दावाजी टाइम भने अहिले लगभग 22 मिनट चल्दैछ।
राम्रो मौका पाउँदैछ है तरुण जबारीले,
दावाजीको निम्ति फेरि पनि एकचोटि म यो उहाँलाई जानकारी गराइराख्दछु। टाइम अहिले लगभग 22 मिनट चल्दैछ।
पास हेर न, पास कति राम्रो।
स्कोर अहिले तरुणजबारी एफसी जुन हरियो जर्सीमा देख्नुभएको खेलाडीहरूले एक गोल गरिसकेका छन् भने जर्जन एफसी 0 रहेको छ।
ल ठ्याक ठ्याक गर्दैछ त्यहाँ।
राम्रो जाँदैछ मेरो अहिले, राम्रो जाँदैछ अहिले।
स्कोर एन्ड हजुर
माथिले रोकेर यसले रोकेर
100 प्लस 82। धेरैजनाले स्कोर सोधिरहनु भएको रहेछ। म एकचोटि फेरि तपाईँहरूलाई
लु यो मौका आउन सक्छ जर्जियनको निम्ति। आम्बो यो मौका चाहिँ गुमायो, राम्रो माइनस गरेको थियो क्याप्टन
राम्रो मौका थियो जर्जियन एफसीको, यति राम्रो पास थियो, बल पनि फ्री थियो।
देवशिष राईले। यति राम्रो छ है, यसलाई अलिकति डिरेक्सन मात्रै दिएको भए पनि यो गोल हुन्थ्यो नि।
म्यान अफ the match सेमी फाइनलमा उहाँले पाइसक्नु भएको थियो। उहाँबाट आज एउटा ठुलो मिस्टेक एकदमै यस म्याचलाई इक्वलाइज गर्ने एउटा सम्भावना थियो, तर जर्सी नम्बर 16ले भने गर्न सकेन। धेरैजनाले
दामी निकाल्यो।
दामी हो यो चाहिँ निकालिदिएको चाहिँ।
कमेन्ट गरिरहनु भएको छ, thank you so much.
लगभग 23-24 मिनट समय समाप्त हुन लाग्यो।
हुन्छ साथै त्यस कारणले गर्दा हामीले विशेष हुन्छ। अहिले खेल एकदमै जोसिलो भइरहेको छ, दुवै दलका टिमले एकदम जोडतोड खेलिरहेको छ।
16 नम्बर ल
मारु
के हो घरिघरि त फाइटै होला जस्तो हुन्छ त हौ।
है, कस्तो रिसले खेलेको है।
त्यही त हो, त्यो रिस्कको भावनाले खेल्नु हुँदैन हौ है। यो मौका हुनसक्छ जर्जियनको निम्ति,
कर्नर हानिरहेको छ।
कर्नर किक जर्जियनको पक्षमा। आहा अनि हाइट छ नि त हौ,
त्यही लम्बुले भेट्यो है।
हाइट एडभान्टेज यहाँ देखियो है।
हाइट राम्रो छ नि त,
अहिले हाइट एडभान्टेज भन्ने चाहिँ यहाँ देखिन्छ। जहाँनिर हाइट एडभान्टेजले चाहिँ यो बल जुन हेड गरेर बललाई फालिदिनु भयो तरुणजबारीको खेलाडीले।
उहाँले नै भेट्छ अन्त। आम्बो कोसिस चाहिँ छ अहिले जर्जियनको, एकदमै कोसिस लगातार चलिरहेको छ।
कति मिनट थियो यार?
25 मिनट 25 मिनट भयो टार्गेट
हजुर 45 भयो नि खेला,
ए मिनट होइन, अलिक 35।
35 खेलाउँछ होला हौ।
25 भयो नि।
अब लगभग अन्तिम अन्तिम समय छ,
यहाँबाट जित्यो भने चाहिँ खतम हुन्छ।
अब स्कोर अहिले पनि गुड आफ्टरनुन
एकदमै जर्जियनको निम्ति यो महत्त्वपूर्ण समय रहनेछ, किनभने 1-0 भएको छ।
फेरि पनि तपाईँहरूलाई स्कोर स्कोर 1-0, 1 यो जर्जियन एफसी 0। हरियो जुन देखिरहनु भएको छ, हरियो जर्सीमा खेलाडी तरुणजबारी एफसी उहाँको एक गोल गरिसकेको छ।
ल
फर्स्ट हाफमा उहाँले आफ्नो टिमको निम्ति एक गोल गरेका हुन् भने जर्जियन एफसीले अहिलेसम्म कुनै गोल गर्न सफल भएको छैन र अहिले भने स्कोर 1-0।
उहाँले भेट्छ।
फेरि यो दुइटा चाहिँ खतरा छ है, 3 र 18 चाहिँ डिफेन्स है।
डिफेन्स चाहिँ तरुण जबारीको चाहिँ डिफेन्डर राम्रो,
त्यसले भेट्यो नि
के गर्ने
फाइनलको
गरौँ
हुँदैन
कहाँ हानेको फेरि।
पत्ताले
thank you गर्नुभएको छ, तपाईँलाई पनि thank you. जो जति अहिले हामीसँग लाइनमा जोडिनु भएको छ, चाहन्छु तापनि मेरो तर्फबाट साथै जो जतिले ओपनिङदेखिको आजसम्म हामीसँग लाइभमा जोडेर जुन यो टर्निङ गोल्डबाट साथ दिनुभएको छ, तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छ।
सोदेम्बा राज कसले जित्दैछ हो भाइ भन्नुभएको छ। अहिले 1-0, तरुण जबारी 1 गोल, जर्जियन 0 गोल रहेको छ।
विशेष गरेर अहिले हामी मिरिकको सेरोफेरो जर्नी टाइम्स र दार्जिलिङ मिरर एकै साथबाट एकै ठाउँबाट यो लाइभ गरिरहेका छौँ। तपाईँले मिरिकको सेरोफेरोमा पनि तपाईँले यो लाइभ देख्न सक्नुहुन्छ, जर्नी टाइम्समा पनि तपाईँले यो लाइभ देख्न सक्नुहुन्छ।
ल
साथै दार्जिलिङ मिरर। र अहिले हामी एक साथबाट यो लाइभ देखाइराखेका छौँ।
आम्मा
अरे यहाँ भनेको यहाँ भाइ त्यहाँबाट होइन।
यहाँबाट चाहिँ है।
खाली थियो नि,
राम्रो छ।
ल अरे
ज्यादा भयो।
ल मिस
ल हो,
के गर्छ है राधाहरूले कमन जर्जन एफसी भन्नुभएको छ। Thank you so much. तपाईँहरूको टिमले पनि उहाँहरूले पुरा कोसिस गरिरहेको छ। जर्जियन एफसीले पनि गोल
यहाँ भनेको यहाँ यहाँ यहाँ
यहाँनिर
आम्बो यो फेरि पनि मौका हुन सक्छ गोलकिपरको निम्ति। आम्बो अहिले भने बचाएको छ,
गोल भएको भए
अघिको सेम हुन्थ्यो यो गोल।
खुट्टा खुट्टा ऊ
खुट्टा दुख्यो है
गोल हो नि अहिले त।
बिमारी घाइते अवस्थामा पर एउटा भने
यहाँ हेर न बिजोग भइसक्यो।
बिचरा है।
आम्बो अघिको सेम हुन्थ्यो गोल।
खुट्टा खुट्टा खुट्टा
ए हो हुन्थ्यो नि, के गरिसकेको
उहाँले त है कि गोल एउटा गोल उसलाई लागेको त होइन।
होइन, उहिले सेभ गर्यो नि त प्लेयर आएर, अघिको सेम हुन्थ्यो नि गोल।
खुट्टा खर्च्यो नि।
जर्सी नम्बर 10 सब्सटिट्युट प्लेयर अहिले भर्खरै जर्सी नम्बर 14 को बदलामा सब्सटिट्युट उहाँ पस्नु भएको थियो। उहाँले अलिकति इन्जोर्ड भएको अवस्था तपाईँहरूले देख्न सक्नुहुन्छ।
स्कोर कति छ हौ भन्नुभएको रहेछ। स्कोर अहिले 1-0 नै छ। जर्जियन 0 गोल अनि तरन्जुबारी 1 गोल।
यो खेल एकदमै आगो लागिरहेको छ अहिले यो खेलमा दुवै दलको निम्ति एकदमै
प्रिय दर्शकवृन्द, साइलेटर खेल मैदानमा सम्पन्न आरम्भ भइरहेको खेल वुमेन्स फुटबल टिमको भोलि Tarjun FC versus Valley Region FC 7 माझमा भिडन्त भइरहेको छ।
10 नम्बर को खेल्न
के हो?
त्यो खुट्टा पल्ट्यो होला, उताको साथी पर्खिनु पऱ्यो नि त।
डिफेन्स तगडा छ है
दुईजना डिफेन्स चाहिँ राम्रो रहेछ, स्टपर चाहिँ है तरन्जुबारीको चाहिँ साँच्चै नै।
कति मिनट
लगभग 30 मिनटको समय समाप्त भयो, अन्तिम समय चलिरहेको छ। आम्बो आहा
राम्रो मौका पाएको थियो नि है।
अनि तर जर्जियनको खास मौका चाहिँ अघिकै हो है, त्यो चाहिँ राम्रो मौका थियो नि, कस्तो दामी माइनस गरेको थियो त्यो बल।
झन्डै थप्यो जर्जियन एफसीले तरुन्जुबारीले।
अनि
ए दुईहरूले काम पुऱ्याउँछ नि भाइ।
डिफेन्डर त दुईजनाले साँच्चै नै काम पुऱ्याइदिने रहेछ त है।
हो, एउटा मान्छेले त भेटेको त अन्त लाखा लाइन मात्रै छ।
दामी के दामी हो आम्बो।
जर्सी नम्बर 7
टाइम पास गर्छ हुँदैन त्यस्तै हो है। खेलाडीहरू के हुन्छ। तर युनियनले कमान जर्जियन एफसी कति गोल भयो पुग्यो भुटियाले भन्नुभएको छ। गोल 1 र 0, जर्जियन एफसी 0, तरन्जुबारी एफसी 1।
ल रङ थ्रो भयो।
भन्नुभएको रहेछ फुटबलले।
हौसी कसले पारे दा भन्नुभएको छ। हौसी चाहिँ यो तिन ठाउँ अलग अलग लग्यो
तर्जन कसले लग्यो?
तर्जन।
ल फेरि
फेरि पनि जर्सी नम्बर 10।
फेरि पनि जर्सी नम्बर 10,
कसले त बल भेटेको है। ब्याक पास
ल
कोही छैन रहेछ नि यो साइडमा।
टच बल हो, कर्नर हुन्छ है, कर्नर पो हो।
सुकु भुटियाले लाइभ गरेको कि आफू गोली हेरेको भन्नुभएको छ। लाइभ पनि गरिरहेको छौँ, तपाईँहरूले निम्ति पनि हामीले यो लाइभ गरिरहेको छौँ, गोली पनि फुटबल पनि हेरिरहेका छौँ। हाम्रो आँखा दुवैतर्फ गइरहेको छ, मोबाइलमा पनि गइरहेको छ भने मैदानतिर पनि गइराखेको छ, किनभने दुवैतर्फ हेर्नुपर्ने हुन्छ। हामीले मोबाइलमा मात्रै हेर्नु कतिवटा कुरा मिल्दैन र मैदानमा मात्रै हेर्नु कतिवटा कुरा मिल्दैन। त्यस कारणले गर्दा दुवैतर्फ हामीले आँखा
यो मौका आउन सक्छ।
तपाईँहरूलाई यसरी बल आउने गर्छ यो कोही बेला होइन, त्यस कारणले गर्दा हामीले मैदानतिर पनि हेर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दा हामी तपाईँहरूलाई जति सक्दो तपाईँहरूको सुविधाको निम्ति हामीले यो लाइभ गरिरहेका छौँ। दा टाइम कति भयो भन्नुभएको छ प्रयास तामाङले। टाइम लगभग सकिन लागेको छ, 32-33 मिनट चलिसकेको छ।
Bhakta Pradhan thank you for the live broadcast भन्नुभएको छ।
प्रयास भाइ, time लगभग 33 मिनट चलिसकेको छ, अन्तिम समय चलिसक्यो।
हुन्छ, thank you so much, हामीसित लाइभमा जोडेर बसिरहनु भएको छ। Thank you for live telecast, please name of both teams भन्नुभएको छ। सायद तपाईँहरूलाई क्याप्सनमा पनि हामीले मेन्सन गरिदिएका छौँ। यो कालो जर्सीमा जर्जियन एफसी कालिम्पोङ अनि सेतो जर्सीमा तरन्जुबारी सिलगढी।
स्कोर पनि भन्दैन।
यहाँ
स्कोर 1-0 भएको छ। तरन्जुबारी 1 गोल अनि जर्जियन 0 गोल।
राम्रो एन्ड भन्नुभएको रहेछ।
सायद यो अन्तिम समय चलिरहेको छ,
ल ल ल ल ल ल ल
लगभग
हाम्रो अवस्था पनि अलिकति अप्ठ्यारो छ तपाईँहरूलाई भन्नुपर्दाखेरि होइन, जति सक्दो हामीले कोसिस गरिरहेका छौँ, तर अब हाम्रो अवस्था पनि तपाईँहरूलाई म देखाउँछु कति असुविधा छ हामीलाई यस्तो ठाउँबाट होइन, यस्तो ठाउँबाट यहाँ हेर्नुहोस् साथीहरू, यसरी
34 मिनटको समय चलिरहेको छ। विनिङ प्राइस कति छ दा भन्नुभएको छ।
चेप्टेर है,
Winning prize 275, 2,75,000 अनि रनर अप
उभिएर गरिरहेको छौँ, यहाँनिर उभिएर यहाँ उहाँहरूले गरिरहनु भएको छ होइन, मिरिकको सोरो सोरो गर्ने टाइम चाहिँ सबैले
275 या 250 हुनुपर्ने। लु यो मौका हुनसक्छ। जर्सी नम्बर 16,
पुरै काम बढाउनु
राम्रो मौका थियो यो चाहिँ।
यस्तो छ अवस्था चाहिँ अहिले तपाईँहरूलाई
जर्जियनले राम्रो मौका पाएको थियो अहिले, तर गोल बनाउन सकेन।
यहाँ हेर्नुहोस्, तपाईँले हामीलाई राम्रो सबै ठाउँ भन्नु भने अवस्था यस्तो छ, हामी उभिएर गरिरहेको छौँ।
चेप्टेर है।
म त झन् पुरै उभिरहेको छु बसेको, विशेष तपाईँहरूलाई राम्रो देखाउनको निम्ति हामीले गरिरहेको छौँ। जति सक्दो हामी कोसिस गर्छौँ नि तपाईँहरूलाई हललाई पनि देखाउनु, तपाईँ कति कति यहाँले कमेन्ट पनि पढ्नुपर्ने हुन्छ होइन, मोबाइल पनि हेर्नुपर्ने हुन्छ, अनि मैदानमा पनि ध्यान दिनुपर्ने हुन्छ। त्यही हुँदा चाहिँ कतिपय कुरो छुटिँदो रहेछ कि यो वान म्यान आर्मी भने जस्तो हो नि त यो काम चाहिँ। टेलिभिजनमा पो होइन, मल्टिटास्किङ हुन्छ। अब धेरैजना मान्छेहरूले होइन न्युजहरू भइरहेको हुन्छ यो एउटा लाइभको लागि, तर यो त अहिले त हामी वान म्यान आर्मी हो होइन, सबै एउटै व्यक्तिले सबै कुरो गर्नुपर्ने हुन्छ नि त। मोबाइल क्यामेरा पनि चलाउनु पर्ने होइन, बोल्नु पनि कोही मान्छेले है,
ल एकदम अन्तिम समय, अब जर्जियनले गोल गर्न नसके तरन्जुबारी विजय बन्नेछ।
कमेन्ट पनि पढ्नुपर्ने होइन, जुम पनि गर्नुपर्ने धेरै कुराहरू हुन्छ।
यो अन्तिम समय चलिरहेको छ, हेरौँ।
त्यस कारणले गर्दा तपाईँहरूले अलिकति असुविधा भयो भने माफ गर्नु होला।
तर खेलको कुनै
हामी तपाईँलाई जति सक्दो
खेलको आँखा हुँदैन, भन्नु सकिँदैन। अन्तिम समयमा पनि होइन, 5-10 सेकेन्डभित्रमा पनि गोल हुन सक्छ।
यो अन्तिम समय चलिरहेको छ जर्जियन एफसी भर्सेस तरन्जुबारीको यो अन्तिम खेल, फाइनल खेल, यो अन्तिम समय चलिरहेको छ।
कति 40 मिनट हुँदा भन्नुभएको छ।
स्कोर भने अहिले तरन्जुबारी एफसी सिलगढीले
यो होइन, सायद 35 मिनट्स हो।
अब सायद एक्स्ट्रा टाइम हुनसक्छ, एक्स्ट्रा अतिरिक्त समय हुनसक्छ,
छन् भने जर्जन एफसी 0।
हो।
किनभने बिबिचको यो अघिको ग्यापहरू पनि सायद उहाँहरूले मिलाउनुहुन्छ होला।
फेरि एउटा उहाँको पक्षमा
ल यहाँबाट
लु आम्बो झन्डै
खुट्टा खुट्टा ठोकेको भए बुढा हो।
ल अझ दर्शकहरूको पनि यतिकै जोस छ, उहाँको धेरै सपोर्ट छ। त्यसरी नै तपाईँहरूले पनि अनलाइन बसेर धेरै सपोर्ट गर्नुभएको छ। सपोर्ट गर्दा तपाईँ सबैलाई धेरै धेरै धन्यवाद।
यो मौका हुन सक्छ जर्जियनको निम्ति।
जर्डन एफसी
फेरि पनि
हानिरहेको
फेरि हानिराखेको यो मान्छे है।
ए हो र,
2 नम्बर
निकालेको यहाँ त
जर्डन एफसीको 2 नम्बर
जर्जन एफसी 2 नम्बरले फेरि हिर्काएर है, फेरि
यसलाई अस्ति कुटेको कि दार्जिलिङ पुलिसले?
ए हो,
हिर्काएर गयो,
अस्ति दार्जिलिङ पुलिसले कुटेको त हो त निकालेको।
अलिकति ल्यापसाप भइरहेको छ।
फेरि
हान्नु मात्रै रहेछ अन्त।
यो खेलमा अलिकति प्लेयर्सहरूको एउटा अनुशासन हुन्छ होइन, डिसिप्लिन हो।
खुट्टामा त हान्दो रहेछ 2 नम्बर। बल कहाँ छ हिर्काइराख्यो है।
मैदानमा निस्किसकेपछि कुनै पनि दलका कुनै पनि खेलाडीहरू मैदानमा निस्किसकेपछि सबैभन्दा पहिला उहाँहरूको एउटा अनुशासन, एउटा खेलाडीको अनुशासन चाहिँ सबैभन्दा ठुलो कुरा हो होइन।
त्यही त।
तर अलिकति एग्रेसिभ भएको जस्तो देखिरहेको छ खेलाडीहरू नगर्ने एग्रेसिभ भएको
बल कहाँ छ कहाँ हानेको है खुट्टा।
बल यतातिर गइरहेको छ, प्लेयर्सहरू यस्तो भएको है। यस्तो मैदानमा बाहिर अहिले दर्शकहरूले के भनिरहेको छन् गोल जब खेल मैदानदेखिको बाहिर भएको अगाडि नराम्रो भएको
ए उही पो ड्यामेज भएछ त है, मेन स्टपर
गोल स्कोर गोल्सहरू खतम हुनुपर्छ भनेर त्यो साथीको लागि उनीहरूले सबैभन्दा पहिला अनुशासन यहाँ खेल रेज्युम भइसकेको छ।
इन्जर्ड।
मेन डिफेन्स यहाँ
हेर हेर ल फेरि आउटै लागेको छ।
अहिले चाहिँ निकै लाग्यो होला है
क्याप्टनलाई
क्याप्टनलाई।
उनीलाई लाग्यो, हेर्दामा पनि लागेको छ। निगमन भयो भएको भए कति कति स्कोर भइसक्थ्यो भनेर भनिरहेको छ अञ्जना होइन। Thank you so much. सायद गोल गर्न सक्नुहुन्छ होला, तर उहाँले स्कोर गर्न सकिरहेको छैन। स्कोर 14 भनेर 1 र 0 भएको छ। एकदम ठिक छ भाइ।
येलो कार्ड जर्सी नम्बर 18 तरन्जबारीको, यहाँलाई येलो कार्ड भएको छ।
भाइ है, यो भिडियोको निम्ति सबैजना आफ्नो आफ्नो मन्तव्य राख्न पाउँछ है।
ल यो अन्तिम मौका सायदै।
यो एउटा ओपन फोरम हो,
ऋषभ थापा कति कति गोल भयो भन्नुभएको छ। अहिले 1 अनि 0, जर्जियन 0, तरन्जुबारी 1 गोल भएको छ।
होइन। यो सबैले आफ्नो मन्तव्यहरू राख्न सकिन्छ होइन, विचार विमर्शहरू गर्न सकिन्छ। र उहाँ पनि सबै तपाईँहरू सबै मैले जोडेको तपाईँहरू
गोल भयो भने त बर्बाद छ नि, गोल भयो भने त खतम भयो।
है। र अब जर्सी नम्बर 14 क्याप्टन देवाशिषले यो फ्री किक
Free kick
अन्तिम मौका हो यो
Debashish Rai jersey number 14 free किकको निम्ति।
यो टिमलाई इक्वलाइज गर्ने।
Additional time 5 minute.
समय समाप्त भयो। अब भने
छोड न हौ, टाउको छोड न हौ।
अतिरिक्त समय एडिसनल टाइम चलिरहेको छ। फ्री किक, राम्रो सट, आम्बो गोल, गोल देवाशिष राई फ्री किकमा गोल भएछ। आम्बो कस्तो हान्यो है, कस्तो हानेको अन्त आम्मा हो।
अन्तिम समयमा
दादा कालिम्पोङमा निमा तामाङ छ दादा भन्नुभएको छ। ल त्यो चाहिँ अहिले हामी भन्न सक्दैनौँ, लिस्ट हामीसित यही फोनमै थियो। अब भने खेल बराबरी भएको छ,
यो जुन फ्री किक छ यो एकदमै गोल भनौँ मानिलिनु म्यान अफ म्याचको सबैभन्दा टुर्नामेन्टको सबैभन्दा बेस्ट गोल चाहिँ
खेल बराबरी भएको छ, 1-1 goal. एडिसनल 5 मिनट्स टाइम चलिरहेको छ।
अन्तिम समयमा खेल
सायदै यो टुर्नामेन्टको बेस्ट गोल भन्न मिल्छ है। एकदमै राम्रो फ्री किक। आम्मा, फेरि पनि देवाशिषको खुट्टामा गोली। आम्बो,
दर्शकहरूको अफर छ तपाईँले
टिम ड्र भएको त हजुर, म्याच ड्र भयो अहिले भने, म्याच ड्र भएको छ, 1-1 गोल।
धेरै छन् यो म्याच हेर्न आउनेहरू
आम्बो, कस्तो लास्ट मोमेन्टमा है, सिधै पेनल्टी होला नि, किनभने टाइम छैन नि त।
सिधै पेनल्टी हुन्छ अब। बारी एफसी छ, उहाँहरूको पक्षमा पनि धेरै दर्शकहरू उहाँको पक्षमा पनि छन्, किनभने तरुणबारी एफसीले सुरुदेखि नै
के हो अन्त सिधै
उहाँले
तानातान साह्रो ज्यादा भयो है।
जे होस् तपाईँहरूलाई भन्नुपर्दा यो टुर्नामेन्टको सायद बेस्ट गोल हुनसक्छ। अहिले जुन क्याप्टेनको देवाशिषले अन्तिम समयमा जुन फ्री किक गरेर फ्री किक हानेर चाहिँ गोल गरेको छ आफ्नो क्याप्टेनको र यो म्याचमा इक्वलाइज गरेर चाहिँ यो चाहिँ एउटा बेस्ट गोल हुन सक्छ होइन।
पेनल्टी हुन्छ कि कसो? पप्पु थुलुङ राई हजुर, अब समय कम्ती छ किनभने छिटो रात पर्छ, सायदै पेनल्टी हुन सक्छ। निर्णायकले के डिसिजन लिनुहुन्छ अम्पायरले होइन। हामी तपाईँहरूलाई यही लाइभ मार्फत नै पेनल्टी भयो भने पनि यही लाइभ मार्फत नै हामी देखाउनेछौँ।
जर्सी नम्बर 14ले अहिले फ्री किक गरेर आफ्नो टिमको निम्ति गोल गरेको
फेरि पनि आम्बो गोल हुन सक्छ।
अहिले 43 मिनट चलिरहेको छ यो म्याच भएको, यो सेकेन्ड हाफ चलेको अहिले समय 43 मिनट भइसकेको छ। 43+ मिनट चलिरहेछ अहिले। गोल भने 1-1।
यहाँबाट
अनि
अब यहाँ
हाइवुड हाइवुड
भेटाइ
पायो पायो अलिअलि पायो।
कता कता
स्कोर भनेर सोध्नु भएको छ, स्कोर 1-1 भएको छ अहिले, ड्र चलिरहेको छ गेम,
यो च्याम्पियन बन्ने चाहिँ यस
गेम ड्र चलिरहेको छ, 1-1 गोल।
त्यस कारणले गर्दा सिधै एट्याकिङ पोस्टमै मात्रै डी बक्समा नै उहाँहरूको सिधै टार्गेट रहेको छ।
कमन जर्जन कालिम्पोङ ल्याउनुपर्छ ट्रफी भन्नुभएको छ राजकुमार छेत्री। हजुर, यहाँ उहाँ जर्जनको फ्यान हुनुहुँदो रहेछ, जर्जनलाई सपोर्ट गरिरहनु भएको छ। Thank you so much, लाइभमा जोडेर बस्नु होला।
असम फ्री किक देवाशिष जर्ज राई भनेर चाहनु एक घन्टामा असम हो गोल चाहिँ
खेल अहिले एकदमै रोचक भइरहेको छ। एडिसनल 5 मिनट्स टाइम पनि समाप्त हुन लागेको छ।
गोल देवाशिष साथी
गोल 1-1 गोल भएको छ, खेल बराबरी।
राईले, सिमसुन राईले। हजुर यो गोल चाहिँ एकदमै के भन्नु
सायद अब एडिसनल टाइम पनि समाप्त हुनेछ।
यो टुर्नामेन्टभरिको बेस्ट गोल चाहिँ मलाई लागेको छ। मलाई चाहिँ त्यस्तो लागेको छ। तपाईँलाई यहाँ अथोरिटीहरू छ,
ले बल भेटेको भए
त्यहाँबाट चुयो भने चाहिँ फेरि उता
जज गर्ने अथोरिटीहरू यहाँ छ होइन, उहाँहरूले अब के गर्नुहुन्छ। तर मैले अहिलेसम्म यो टुर्नामेन्ट सुरुदेखि यो गोल चाहिँ बेस्ट गोल हुनसक्छ। टुर्नामेन्टभरिको बेस्ट गोल चाहिँ आजको जुन क्याप्टेन जर्सी नम्बर 14 देवाशिषले गरेको छ फ्री किकको गोल चाहिँ बेस्ट गोल चाहिँ मलाई लागेको छ। हरि जिम्बाले पनि असम भन्नुभएको छ, thank you so much. हो असम यो गोल चाहिँ यसलाई चाहिँ खतरै भन्नुभएको छ राधा राईले पनि खतरा क्याप्टेन भन्नुभएको छ। हजुर खतरा हो यो चाहिँ गोल
ला
समाप्त।
समय समाप्त भयो, खेल बराबरीमा चलिरहेको छ।
खेल
सायद डाइरेक्ट पेनल्टी हुन्छ ल, यो लाइभमा गरौँ न ल।
स्कोर 1-1। खेलमा यो खेलमा खेलाडीहरूमा एग्रेसिभको खेल छ, तर पनि अन्तमा गएर यो देवाशिषको क्याप्टेनको जर्सी नम्बर 14को गोलले
अन्तिम समयमा गोल गर्ने व्यक्ति जर्सी नम्बर 14 देवाशिष राई।
जर्सी नम्बर 14 क्याप्टेन यहाँ तपाईँहरूले देखिरहनु भएको छ, गोलसँग बात गरिरहेका छन्। उहाँको यो खतरा भनौँ खतरा गोलले चाहिँ।
समयमा उहाँहरूलाई एउटा च्याम्पियन बन्ने एउटा मौका उहाँलाई दिएको छ, किनभने अहिले ड्र भएको छ म्याच। यो यसपछि अब के डिसिसन छ अब अम्पायरहरूको, रेफ्रीहरूले क्याप्टनसँग सल्लाह गरेर कुन हिसाबले यहाँ पेनल्टी स्पट गराउँछ कि अथवा एक्स्ट्रा टाइम खेलाउँछ, त्यो अब तर 14 नम्बर जर्सी नम्बर 14 देवाशिष जर्जियन एफसीको 14ले
जर्जियनका टिम कोच अनि टिम म्यानेजर आफ्नो दलको निम्ति सम्झाइरहनु भएको छ।
40 मिनटमा गोल गरेर चाहिँ उहाँले आफ्नो टिमको निम्ति गोल गरेर यस खेललाई चाहिँ बराबरीमा पुऱ्याएको छ। अब के हुन्छ हजुर, अम्पायर क्याप्टनको सल्लाह भइरहेको छ, तपाईँहरूले देखिरहनु भएको छ। उहाँहरूको डिसिसन के हो, सायद
होइन, पेनल्टी नै हुनुपर्ने, किनभने टाइम पनि छैन नि त, पेनल्टी सुटआउट नै हुनुपर्ने।
यो, किनभने दुवै दलका क्याप्टनहरूले
सानो सानो भाइहरू छ त यहाँ दुई तिनजना त है,
पेनल्टी सुटआउट नै हुन्छ, किनभने
होइन यहाँनिर नि
पेनल्टी सुटआउटको निम्ति तयारी हामीसँग जोडेर बस्नु होला यो, किनभने यो एकदमै
डाइरेक्ट पेनल्टी सुटआउट निर्णय भइसकेको छ, टस पनि भइसकेको छ।
डिसिसन चाहिँ यहाँबाटै च्याम्पियन बन्ने टर्जम गोल्ड कप 2025 प्रथम संस्करणको च्याम्पियन जर्जियन एफसी बन्ने या तरुन्जुबारी एफसी बन्ने, अब केही समयले नै बताउनेछ।
पेनल्टी सुटआउट को विजयी बन्नेछ यो पेनल्टीले निर्धारण गर्नेछ। अन्तिम समय लाइभमा जोडेर बस्नु होला।
तपाईँहरू हामीसँग लाइभमा बस्नु होला, तपाईँहरूले लाइभमा बस्नु होला, किनभने तपाईँहरूलाई मिस नगर्नु होला म भन्न चाहन्छु।
यहाँनिर पेनल्टी हुन्छ,
मानिसहरूको हल्ला है तपाईँले सुनिरहनु भएको छ। यहाँ
लाइनअप भइसकेको छ जर्जियन अनि
अन्त समयमा व्यवस्थित
तरन्जुबारी फुटबल क्लब सिलगढी पेनल्टीको निम्ति। एकातिर जर्जियन अनि अर्कोतिर तरन्जुबारी, को विजय बन्नेछ यो पेनल्टीले निर्धारण गर्नेछ।
प्रेम कुन्दनले स्कोरहरू यहाँ लेखिदिनु भएको छ। Thank you so much कुन्दनजी। Score 1-1 भएको छ। जो जतिले अहिले हामीलाई स्कोर सोधिरहनु भएको छ, सायद तपाईँहरूले पढ्नुको लागि अलिक कम समय तपाईँलाई राखेको, किनभने
जर्जियनबाट नादङ फुटबल एकाडेमीको भाइहरू, हजुर प्रशिक्षितजी, हजुर योभन्दा अगाडि पनि सायद नादङ भोटियाबाट नै आएको थियो।
कमेन्ट
जर्जियनको पहिलो पेनल्टी सुट क्याप्टन देवशिष राईद्वारा।
पहिलो पेनल्टी सुट जर्सी नम्बर 14 जसले फ्रिकिकमा गोल गरेको थिए जर्जियनको निम्ति, देवशिष राई।
गोल गरेर यो जुन खेल छ ड्र भएको टिमको निम्ति गोल गरेर उहाँले यो
गोल भएको छ, फर्स्ट गोल जर्जियनको निम्ति, पेनल्टी।
यिनीहरू गोल भन्दैछ त फेरि।
जर्जियन एफसीको निम्ति क्याप्टन जर्सी नम्बर 14 देवाशिष, उहाँकै गोलले यो म्याच
जर्सी नम्बर 19 तरन्जुबारी पेनल्टीको निम्ति गोल भएको छ। राम्रो जज गरेको थियो तर है साइड चाहिँ गोलकिपरले पनि है।
तपाईँहरूले यहाँ क्राउड देख्न सक्नुहुन्छ, दर्शकहरू चाहिँ उत्साहको साथ उहाँहरूले यो खेल अझै पनि यस्तो चिसो मौसम छ भने दर्शकहरूले यो
एक एक नै गोल भएको छ पेनल्टीमा।
दुवै दलको निम्ति
खेलमा एक एक भएको हो, पेनल्टीमा पनि अहिले एक एक हानिसकेको छ, एक एक गोल नै भएको छ, सेभ भएको छैन। आम्मा जाडो भएन। जर्जियन जर्सी नम्बर 5 गोल,
को च्याम्पियन बन्ने टर्जम गोल्ड कप 2025 को च्याम्पियन को बन्ने अब केही समयपछि नै यहाँ जर्जियन एफसी कालिम्पोङ बन्ने या तरुन्जुबारी एफसी सिलगढी च्याम्पियन बन्ने यो केही समयपछि
जर्सी नम्बर 2 तरन्जुबारी।
यो लाइभ।
भएको छ। Jersey number 27 Georgian football club. 2-2 भयो है पेनल्टीको है। प्रहलाद छेत्री जर्जियनलाई सपोर्ट गरिरहनु भएको छ। Thank you so much. Goal भएको छ। यो पनि जज चाहिँ गरेकै हो। तरन्जुबारीको त योभन्दा अगाडिको पनि उयो भएको होइन, पेनल्टी भएको होइन है। जर्सी नम्बर 5 तरन्जुबारी। यो भने गोल भएन, यो भने गोल भएन, क्रसबारमा लागेको छ। मौका आउन सक्छ जर्जियनको निम्ति।
मिस्टेक उहाँहरूको निम्ति ठुलो हुन जान सक्छ।
तरन्जुबारीलाई सपोर्ट गरिरहनु भएको छ यहाँनिर। आदर्श एम सङ कमेन्ट गरिरहनु भएको छ तरन्जुबारी भनेर। Thank you so much. मौका हुन सक्छ जर्जियनको निम्ति, क्रसबारमा लागेको छ एउटा penalty. Jersey number 24 Georgian football club. यो पनि सेभ भएको छ। जर्जियनको यो किक सेभ गरेको छ,
अझै गोलले म्याच बराबरमा छ, अझै पनि गोल बराबरमा
बराबरमै छ, किनभने एक एक सेभ भयो नि त।
एउटा सेभ गोलकिपरद्वारा भयो भने तरङ्गबारीको एउटा मिस भयो, त्यो क्रस बारमा लागेको
जर्सी नम्बर 24 यो गोल मिस गरेको छ।
हाम्रो साथीहरू
जर्सी नम्बर 10 तरन्जुबारी। आहा, सिम्पल गोल नि हौ है,
तरङ्गबारी गोल 2025 संस्करणको च्याम्पियनको बन्ने अब फेरि
5-5 हुनुपर्ने।
त्यसो भने त बर्बाद छ नि।
त्यही त,
गोलकिपर त राम्रै छ तर
राम्रो छ दुईपट्टिको। जर्सी नम्बर 16 जर्जियन, यो गोल भएको छ।
अलिकति नै टाढै थियो अहिले गोल हाल्नु।
अघिको गोल चाहिँ सेभ नगरेको भए त है बर्बाद थिएछ नि।
तरङ्गबारी एफसीको
जर्सी नम्बर 3 तरन्जुबारी फुटबल क्लबका खेलाडी,
बराबरै चलिरहेको छ।
बराबरमै छ। अब यो सेभ भयो भने ए गोल हाल्यो भने बराबर नै हुन्छ है। यो सिम्पल गोल भएको छ।
तिनवटा बल त
अनि सिम्पल लाइभ स्ट्रिम चाहिँ एकदमै राम्रो भयो दा, thank you भन्नुभएको छ। Thank you so much Prahlad छेत्रीज्यू, तपाईँहरूकै निम्ति हामीले यो सब लाइभ प्रसारण गरिरहेको छौँ। जर्जियन जर्सी नम्बर 8
येल्लो कार्ड त बर्सात भएर चाहिँ
ड्र छ अहिलेसम्म
नै छ। जर्सी नम्बर 8 जर्जियन, यो गोल भएको छ।
कुन कुन ठाउँमा अरे यो भन्दै भन्यो, यो कुन ठाउँमा भएको भनेर?
यो कुन ठाउँमा हो भन्नुभएको छ? यो चाहिँ तपाईँको पोखरेबुङ बजारदेखि आधा किलोमिटर नजिकमा रहेको टर्जम खेल मैदान, जो चाहिँ पोखरेबुङ सुकियादेखि केही तल 6-7 किलोमिटर तल रहेको छ।
सर्जन
गोल गर्न एकदमै महत्त्वपूर्ण छ यहाँको निम्ति।
दुईवटा सेट भएको छ,
होइन, यो सेभ भयो भने त उयो हुन्छ, बराबर हुन्छ।
किन यो सेभ भयो भने जित्छ र?
यो गोल गऱ्यो भने चाहिँ बराबर किन हुन्छ?
सेभ गर्यो भने जित्यो।
सेभ गर्यो भने ठिक छ, सेभ गर्यो भने अझै होला नि पेनाल्टी, 7 पेनाल्टी होला, 6 होला।
जर्सी नम्बर 11 कि 10 हो? ए 18, यो गोल भएको छ।
के कमी गर्यो है?
गोल हुने अझै पनि बराबरी छ।
बराबरीमै छ।
6 वटा पेनाल्टी हालिसक्यो है। अब एक एक
ए होइन नि, एउटा त सेभ गरेको होइन र भएको?
एउटा सेभ एउटा भयो नि त, बारमा लाग्यो नि त, त्यसो बराबर छ।
ए
फर्स्ट सुट आउट जर्जियन एफसीले गरेको।
अब रात पर्न आँट्यो।
धन्यवाद दिन चाहन्छु तपाईँहरू प्राकृतिक छ हाम्रो यो अन्तिम खेल पनि तपाईँहरूले बताउनु जर्जियन एफसी
जर्जियन जर्सी नम्बर कति हो, 10 कि 11? गोल भएको छ जर्सी नम्बर 11।
करन्जबारी एफसीले अब फेरि एउटा हाल्छ
अब सर्टेन डेटमा जसले सेभ गर्यो उसले जित्यो नि, तर लास्ट छ नि यताको है, 7-7 है।
होइन, अझै छ नि त। अब करन्जबारीले हानेको छैन नि त गोल।
ल गोलकिपर चेन्ज हो क्या हो? गोलकिपर चेन्ज,
समय पनि निकै भइसकेको छ, अँध्यारो पनि भइसक्यो। तपाईँहरूलाई एकचोटि म देखाउन चाहन्छु मैदानको पुरा भ्यू यस्तो छ अहिले, यस्तो भइरहेको छ अहिले दर्जन खेल मैदान। दर्शकहरूले जग्गा छोडेको छैन अझै पनि। यस्तो ठन्डा मौसममा पनि यहाँ हेर्न सक्नुहुन्छ पेनाल्टी सुटआउट भिड यस्तो छ अहिले है। यही गोलमाथि चाहिँ अब निर्भर गर्छ को च्याम्पियन बन्छ भन्ने चाहिँ।
गोलकिपर चेन्ज भएछ है।
2 नम्बर
गोलकिपर थियो जर्जियनको
जर्जियनको प्लेयर नै गोल किपिङ गर्ने भयो,
चिन्छ यो त अचम्म पऱ्यो
हुन्छ
पाउँछ
होइन, पायो कि होइन, यस्तो भाइटल
क्रुसियल टाइममा।
होइन त, लक्की होला नि त एफसी नम्बर 2 केही डिसाइड
त्यो पनि हुनसक्छ।
हुनसक्छ।
गर्नु सक्छ पहिलातिरको
जर्जियन एफसीको गोलकिपर चेन्ज भएको छ र
उयो पेनल्टी हान्नु।
गोलकिपर चेन्ज भएको छ। यो लास्ट गोलको लागि चाहिँ, लास्ट बलको लागि चाहिँ म तपाईँहरूलाई फेरि पनि याद दिलाउन चाहन्छु, गोलकिपर चेन्ज भएको छ जर्जियन एफसीको। पेनल्टी होइन भने गोलकिपर चेन्ज भएको
जर्सी नम्बर 7 तरन जुबारी,
यो बल सेभ गऱ्यो भने चाहिँ जर्जियन एफसी च्याम्पियन बन्छ।
गोल बराबरीमै छ है। अब चाहिँ सर्टेन डेट होला है सायद।
गोल गर्छ। यो गोलकिपर अघि चेन्ज भएको नि त थिएन कि, त्यसले पनि सेभ गर्यो नि, त्यो भएर पनि चेन्ज गर्यो।
यो गोल भएको छ।
साह्रो पऱ्यो डिसाइड हुनु।
पेनाल्टीमा पनि डिसाइड हुनु साह्रो पर्यो है।
च्याम्पियन बन्ने एउटा सम्भावना छ अब होइन,
किन? ए यो सेभ भयो भने, यो गोल भयो भने ड्र, सेभ भयो भने जर्जियन च्याम्पियन बन्ने सम्भावना छ।
च्याम्पियन बन्ने एउटा मौका छ।
अलिकति ज्यादा बनाउनु भएन।
यति बेला फोन आइरहेको छ। ला यो पनि गोल भएको छ, माफी चाहन्छु, केही क्षण फोन कल आएर डिस्टर्ब हुन पुग्यो, माफी चाहन्छु। ड्र नै छ अझै पनि। आमा अब त क्लियर देख्नु छोड्यो नि, क्लियर देख्नु छोड्यो नि अब त। त्यही त। जर्जियनको जर्सी नम्बर 4 यो सेभ भएको छ। तरुन्जुबारी विजय भएको छैन है।
खान्छ नि त फेरि जितेको छैन। अब गोल
ए
जर्जियन एफसी अब चाहिँ तरुन्जुबारी एफसी
होइन, अब सेभ भयो भने ड्र नै हुन्छ।
सेभ भयो भने ड्र हुन्छ।
ए भनेपछि गोल हाल्यो भने जित्यो
तरुन्जुबारी एफसी चाहिँ च्याम्पियन बन्ने सम्भावना
सम्भावना।
अघि जर्जियन एफसीको सम्भावना थियो, अब चाहिँ तरुन्जुबारी एफसीको सम्भावना छ। गोल गर्यो भने तरुन्जुबारी एफसी टर्जन गोल्ड कप 2025 को च्याम्पियन।
तरुन्जुबारीको निम्ति अन्तिम यो मौका, गोल गरे विजय बन्नेछ।
गोल गर्यो भने तरुन्जुबारी एफसी विजय बन्नेछ। तरुन्जुबारी एफसी
गोल, तरुन्जुबारी एफसी विजय बनिसकेको छ।